ग्रहणका निम्ति अनुरोध गर्छौँ। त्यसैगरी सबै कर्मचारीहरूलाई एकमुष्ट रूपमा अनुरोध गर्दै यहाँ उपस्थित हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका सबै राजनीतिक पार्टीको तर्फबाट, नेपाली काङ्ग्रेसका तर्फबाट उपस्थित हुनुहुने यो प्रदेश 2 को 2 का सचिव धनकुमार लोरिन्देन, त्यसैगरी नेकपा एमालेको तर्फबाट उपस्थित प्रतिनिधि राजकुमार योगान, नेकपा माओवादीको तर्फबाट उपस्थित समीक्षा खड्का सहित सबै राजनीतिक पार्टीहरू, राष्ट्रिय स्वतन्त्र पार्टी, नेकपा एकीकृत समाजवादी, जसपा नेपाल, जसपा नेकपा, जनमुक्ति सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चसहित मैले यहाँ सम्बोधन गर्न छुटेका सम्पूर्ण राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिहरूलाई पनि कार्यक्रममा हार्दिक स्वागत सहित आसन ग्रहणका निम्ति एकमुष्ट रूपमा अनुरोध गर्छु। र हामी यहाँ वडा नम्बर 2 का वडा अध्यक्ष कृष्णबहादुर बस्नेतज्यू पनि आइसक्नु भएको छ। उहाँलाई पनि आजको कार्यक्रममा उत्तरदाताको रूपमा यो 2 नम्बर वडासँग सम्बन्धित प्रश्नको उत्तरदाताको रूपमा आफ्नो जिम्मेवारी ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी म यो कार्यक्रममा उपस्थित हुनुहुने सबै टोल विकास संस्था, सबै सामाजिक सङ्घ संस्थाहरू, सबै गैर सरकारी संस्था, सबै निर्माण व्यवसायी, सबै उपभोक्ता समितिका प्रमुख पदाधिकारी र प्रतिनिधिहरू सबैलाई पनि हार्दिक स्वागत सम्मान व्यक्त गर्छु एकमुष्ट रूपमा। त्यसै गरी सबै सहकारी संस्था, सामुदायिक वन, पेसागत सङ्घ सङ्गठनका प्रमुख तथा प्रतिनिधिहरू, त्यसै गरी यो कार्यक्रममा उपस्थित हुनुहुने विद्यालय व्यवस्थापन समितिका सबै अध्यक्षहरू, सबै विद्यालयका प्रधानाध्यापकहरू, सबै विद्यालयका शिक्षकहरू, सबै विद्यार्थीहरू, त्यसै गरी सबै लक्षित वर्गहरू, नेपाल आदिवासी जनजाति महासङ्घ, महिला, दलित, बालबालिका, युवा, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति लगायतका सम्बोधन गर्न छुटेका सबै लक्षित वर्गका प्रमुख एवं प्रतिनिधिहरू सबैलाई कार्यक्रममा हार्दिक स्वागत सम्मान व्यक्त गर्छौँ। यो कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण नागरिक समाज एवं समाजसेवी, बुद्धिजीवी, सरकारवाला र कार्यक्रममा उपस्थित सम्पूर्ण माङसिमुङ गाउँवासी, सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू तथा यहाँ मैले यहाँबाट सम्बोधन गर्न छुटेका सम्पूर्ण महानुभावहरूलाई एकमुष्ट रूपमा यो कार्यक्रममा हार्दिक स्वागत र सम्मान व्यक्त गर्दै अब हामीसँग समय छोटो भएको कारणले संक्षेपमा कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। हामी यो कार्यक्रमलाई औपचारिक रूपमा सबैको सहभागितामूलक ढङ्गले सबैको समान सहभागितामा कार्यक्रमलाई उद्घाटन गर्छौँ र यो कार्यक्रम उद्घाटनको सन्दर्भमा हाम्रो राष्ट्रिय गान यहाँबाट बज्नेछ र यो राष्ट्रिय गानमा सबैजना सरिक भएर हामी औपचारिक रूपमा यो कार्यक्रमलाई उद्घाटन गर्नेछौँ। राष्ट्रिय गानको समापन सँगसँगै कार्यक्रमको औपचारिक उद्घाटन भएको यहाँहरूलाई म जानकारी गराउँछु र राष्ट्रिय गानको लागि म यहाँ बालकृष्ण बस्नेतज्यूलाई अनुरोध गर्छु र सबैजनालाई यो राष्ट्रिय गानमा सरिक भएर कार्यक्रमको औपचारिक उद्घाटनको निम्ति अनुरोध गर्दछु।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद छ। हामी यो राष्ट्रिय गानमा सरिक भए सँगसँगै कार्यक्रमको औपचारिक सुरुवात भइसकेको छ। अब यो कार्यक्रम समापन नभएसम्मका लागि हामीले केही आचार संहिताहरू पालना गर्नुपर्नेछ। हामी यो तीनवटै पक्ष, सेवा प्रदायक निकाय, सेवाग्राही निकाय र हामी सहजकर्ता सबैले पालना गर्नुपर्ने केही आचार संहिताहरू छन्। त्यसलाई म यहाँ सरस्वती प्रस्तुत गर्छु। यो हामी अन्तिममा कार्यक्रम अध्यक्षज्यूबाट समापन नभएसम्मको लागि यो आचार संहिता हामी सबैले पालना गर्न हामी सबैको कर्तव्य रहने जानकारी गराउँदै आचार संहितालाई म सरस्वती प्रस्तुत गर्छु। सार्वजनिक सुनवाईमा पालना गर्नुपर्ने आचार संहिताहरू पहिलो नम्बरमा रहेको छ। सहभागीले बोल्नका लागि हात उठाएर सङ्केत गर्नुपर्नेछ। भरे हामी यो तीनवटा प्रतिवेदन प्रस्तुत भइसके पश्चात पहिलो प्रतिवेदन गाउँपालिकाको तर्फबाट संक्षेपमा प्रस्तुत हुन्छ। त्यसपछि दोस्रो र तेस्रो प्रतिवेदन हामी सहजकर्ताको तर्फबाट हामीले सङ्कलन गरेका विभिन्न विवरणहरूको अभिमतको आधारमा तयार पारिएको प्रतिवेदन प्रस्तुत हुन्छ र त्यो पश्चात यहाँ छलफल, अन्तर्क्रिया अथवा प्रश्नोत्तर या सवाल जवाफको क्रममा चाहिँ यो प्रयोग हुनेछ। खास गरी यहाँले हात उठाउनु पर्नेछ, हामी तपाईँलाई यहाँबाट जानकारी गराए पश्चात। दोस्रो नम्बरमा रहेको छ सहभागीले प्रश्न वा सुझाव के राख्ने हो पहिले नै स्पष्ट गर्नुपर्नेछ। तपाईँलाई हात उठाइसकेपछि तपाईँ कहाँ यो माइक्रोफोन आउँछ, माइक्रोफोन आएपछि तपाईँले आफ्नो प्रश्न, सुझाव अथवा गुनासो के हो र कसलाई हो त्यो पनि राखिदिनु पर्नेछ। र तपाईँले प्रश्न गर्दाखेरि जवाफ एकजनाबाट एउटै मात्रै जवाफ र एकैजनाबाट आउने भएको हुनाले तपाईँले एउटा प्रश्न एकजनालाई मात्रै राख्नुपर्नेछ। त्यसै गरी तेस्रोमा सहजकर्ताले बोल्ने सङ्केत गरेपछि मात्र आफ्नो नाम सहित आफ्नो प्रश्न, जिज्ञासा अथवा गुनासो राख्नुपर्नेछ। तपाईँलाई हामी माइक्रोफोन उपलब्ध गराउँछौँ, हामीले तपाईँलाई सङ्केत गर्छौँ अनि मात्रै राख्नुपर्नेछ। धेरैजनाको हात उठ्छ, हामी पालै पालो अवसर दिनेछौँ। चौथोमा सेवाग्राही सहभागी नागरिकहरू धेरैले प्रश्न गर्न धेरै समय दिनुपर्ने हुँदा बुँदागत रूपमा छोटकरीमा प्रश्न, प्रतिक्रिया, सुझावहरू राख्नुपर्नेछ र सहजकर्ताले निर्धारण गरेको समय बितेपछि तत्काल प्रस्तुति रोक्नुपर्नेछ। धेरैलाई समय दिनुपर्छ, हामीसँग अलिकति समय पनि अभाव छ, त्यसकारण तपाईँले सम्बोधन नगरिकन सिधै 1 2 3 4 के तपाईँको लागि त्यो टिपोट गर्ने सामग्री पनि हामीले उपलब्ध गराएका छौँ। सिधै प्रश्नहरू, प्रश्न नम्बर 1 2 3 सुझाव छ भने सुझाव नम्बर 1 2 3 सिधै राखिदिनु होला, सम्बोधन गर्न र भूमिका बाँध्न पर्दैन। पाँचौँ नम्बरमा आफूभन्दा पहिलेका सहभागीले बोलेका कुरालाई दोहोऱ्याउन जरुरी हुने छैन। तपाईँले टिप्नु भएको प्रश्न तपाईँभन्दा अघिल्लो सहभागीले राखिसक्नु भएको छ भने जवाफ एकैजनाबाट एउटै जवाफ आउने भएको कारणले फेरि तपाईँले प्रश्न दोहोऱ्याइरहनु पर्ने छैन। छैटौँ नम्बरमा चित्त नबुझेमा सहजकर्ताको अनुमति लिएर थप प्रश्न राख्न पाइनेछ। तपाईँभन्दा पहिलो वक्ताले राखिसकेको प्रश्नको जवाफ उत्तरदाताबाट आइसकेपछि फेरि तपाईँलाई चित्त बुझेन भने चाहिँ अघि सुरुकै प्रक्रिया अप्नाएर तपाईँले त्यो प्रश्न फेरि राख्न पाउनुहुनेछ। त्यसै गरी सातौँमा सहभागीले बिना आधार कसैप्रति लाञ्छनायुक्त भाषाको प्रयोग गर्न पाइने छैन। भाषा प्रयोग गर्दाखेरि कसैलाई लाञ्छना लगाउने, कसैलाई चाहिँ दबाब दिने या त कसैलाई चाहिँ बदलाको भावनाबाट राख्न पाइँदैन। भाषा सभ्य भाषामा शालीन तरिकाले राख्नुपर्नेछ आफूले प्रश्न, सुझाव र गुनासो राख्दाखेरि। त्यसै गरी आठौँमा चाहिँ सुनाइका वक्ता वा सहजकर्तालाई उत्तेजित पार्ने वा बदलाको भावनाबाट भनाइराख्ने राख्न वा बोल्न पनि पाइने छैन। तपाईँले भनाइराख्दा, प्रश्न राख्दा, सुझाव राख्दा या गुनासो राख्दाखेरि उत्तेजित पार्ने हिसाबले या बदलाको भावनाबाट राख्न पाइने छैन। अघि पनि भनेको छ, सभ्य भाषामा शालीन तरिकाले राख्नुपर्नेछ, यो आचार संहिता हो। त्यसै गरी नौमा छ सुनवाईलाई बिथोल्ने प्रयास कतैबाट भएको पाइएमा सबै सहभागी मिलेर शालीनतापूर्वक समाधान खोज्न पहल गर्न हामी सबैको कर्तव्य रहनेछ। यो कहिलेकाहीँ कतैबाट त्यस्तो बिथोल्ने प्रयास भयो भने हामी सबैले शालीनतापूर्वक समाधान गर्नुपर्नेछ। दसौँमा चाहिँ सुनवाईलाई विषयान्तर हुनबाट रोक्न हामी सबै सचेत हुनुपर्छ। यो मुख्य गरी गाउँपालिकाले सञ्चालन गरेका विकास निर्माण अनि प्रवाह गरेका सेवा र प्रवर्धन गरेका सुशासनको सन्दर्भमा तीनवटा मुख्य विषय भएको कारणले योभन्दा बाहिरको विषयमा यहाँहरूले प्रश्न, गुनासो, जिज्ञासाहरू राख्न पाइने छैन। यहाँ ब्यानरमा पनि त्यही कुरा लेखिएको छ। र यो सँगसँगै जनप्रतिनिधि कर्मचारीहरू यहाँको आजको उत्तरदाता भएकोले उहाँले प्रश्न राख्न पाउनुहुन्न र तपाईँ सहभागी सरोकारवालाहरू चाहिँ आजको कार्यक्रमको प्रश्नकर्ता, गुनासोकर्ता वा सुझावकर्ता भएको हुनाले तपाईँले पनि अर्को सहभागीले राखेको प्रश्नको जवाफ दिन पाइने छैन। यो पनि आचार संहिता। र अन्तिममा कार्यक्रम समापन नभएसम्म सबैजना धैर्यताका साथ बस्नुपर्नेछ, किनभने यहाँले राख्नुभएको कुरा र हामीले पनि प्रतिवेदनबाट केही सुझावहरू आउँछन्, त्यसको सन्दर्भमा उत्तरदाताहरूबाट चाहिँ प्रतिबद्धता मन्तव्य, खास गरी आज उपाध्यक्षज्यू र प्रमुख प्रशासकीय अधिकृतज्यूबाट प्रतिबद्धता मन्तव्य पनि आउने भएको हुनाले उहाँहरूको मन्तव्य सुनेर मात्रै जानुहोला र भोलिको दिनमा तपाईँले राखेको विषय र उहाँले राख्नुभएको प्रतिबद्धता कार्यान्वयन भएको छ कि छैन भनेर हेर्नका निम्ति सहज पनि हुनेछ। म यो कुरा जानकारी गराउँछु। र हाम्रो कार्यक्रमको प्रत्यक्ष प्रसारण नयाँबुलन्द.कमबाट भइराखेको छ र हाम्रो कार्यक्रमको पूर्ण भागको छायाङ्कन पनि भइराखेको छ। यो हामी अन्तिममा यो पुरै भागलाई हामी सम्पादन गरेर डकुमेन्ट्री बनाएर गाउँपालिकालाई उपलब्ध गराउँछौँ। गाउँपालिकाको वेबसाइटमा, गाउँपालिकाको अफिसियल युट्युबमा र हाम्रोमा पनि यो अपलोड हुने म कुरा जानकारी गराउँछु। यसलाई पनि मध्यनजर गर्दै यहाँले आफ्नो कुराहरू, प्रश्नहरू, गुनासो राख्ने सन्दर्भमा राखिदिनु हुन अनुरोध गर्छु। र यसपछि भने यो कार्यक्रमको संक्षेपमा उद्देश्य माथि प्रकाश पार्दै गाउँपालिकाको तर्फबाट सम्पादन भएका विकास निर्माण, सेवा प्रवाह र सुशासन प्रवर्धनको विषयमा संक्षेपमा प्रतिवेदन प्रस्तुत गरिदिनु हुन माङसेबुङ गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत दिलसुख राईज्यूलाई अनुरोध गर्छु।
धन्यवाद छ कार्यक्रम सञ्चालक राम लिङ्गन सर। र आजको यस दोस्रो साधारण सुनवाई कार्यक्रमको अध्यक्षता गरिरहनुहुने माङसेबुङ गाउँपालिकाका आदरणीय उपाध्यक्षज्यू, कार्यक्रममा उपस्थित हुनुहुने माङसेबुङ गाउँपालिका वडा नम्बर 1 वडा अध्यक्षज्यू, माङसेबुङ गाउँपालिका गाउँ कार्यपालिका सदस्य तथा गाउँपालिकाका प्रवक्ताज्यू, विभिन्न राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिहरूलाई म यो कोषीय रूपमा सम्मानपूर्वक सम्बोधन गर्न चाहन्छु। विभिन्न सङ्घ संस्थाका प्रतिनिधि तथा प्रमुखज्यूहरू, विभिन्न शाखाका शाखा प्रमुख साथीहरू तथा कर्मचारी साथीहरू र आजको यस कार्यक्रममा विभिन्न ठाउँबाट यहाँ चाहिँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय सहभागी महानुभावहरू, सर्वप्रथम त म आजको यस कार्यक्रममा यहाँहरू उपस्थित भइदिनु भएको छ। म यहाँको उपस्थितिलाई चाहिँ सम्मान व्यक्त गर्दै गाउँपालिकाको तर्फबाट, गाउँ कार्यपालिका कार्यालयको तर्फबाट हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। वास्तवमा यो कार्यक्रम माङसेबुङ गाउँपालिकाको आयोजना र इलाम मल्टिपर्पज कम्पनी प्राइभेट लिमिटेडको चाहिँ परामर्श सेवाको आधारमा चाहिँ हामीले दोस्रो पटक यस माङसेबुङ गाउँपालिकाको यो हलमा सम्पन्न गर्न गइरहेका छौँ। हामीले योभन्दा अगाडि पहिलो चाहिँ सर्वसुनवाई कार्यक्रमको रूपमा गत फागुनमा चाहिँ पहिलो कार्यक्रम हामीले सम्पन्न गरेका थियौँ र अहिले हामीले दोस्रो कार्यक्रमको रूपमा यो आजको कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। वास्तवमा यो कार्यक्रम भनेको यो जुन हाम्रो एउटा स्थानीय सरकारको रूपमा रहेको गाउँपालिका छ, माङसेबुङ गाउँपालिका, यो माङसेबुङ गाउँपालिका चाहिँ एउटा सार्वजनिक निकाय हो र यो सार्वजनिक निकायलाई जनताप्रति उत्तरदायी र जवाफदेही बनाउनको निमित्त यस प्रकारको कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ भन्ने व्यवस्था गरेको छ। र यो गाउँपालिका सञ्चालन गर्ने वास्तवमा प्रमुख आधार भनेको नेपालको संविधान हो र नेपालको संविधानपछि हाम्रो प्रमुख आधार र प्रमुख कानुन भनेको वास्तवमा स्थानीय सरकार सञ्चालन ऐन 2074 हो र स्थानीय सरकार सञ्चालन ऐन 2074मा पनि यस विषयमा चाहिँ प्रश्न पार्न खोजेको छ। र त्यहाँ चाहिँ के भनेको छ त भन्दाखेरि गाउँपालिका तथा नगरपालिकाहरूले सार्वजनिक सेवा प्रवाहलाई पारदर्शी, उत्तरदायी र जवाफदेही बनाउनको लागि सार्वजनिक परीक्षण, सामाजिक परीक्षण तथा सार्वजनिक सुनवाई जस्ता कार्यक्रम सञ्चालन गर्नुपर्नेछ भनेर चाहिँ किटानीका साथ स्पष्ट रूपमा चाहिँ यो ऐनमा चाहिँ व्यवस्था गरिएको छ। र यो ऐनमा व्यवस्था गर्नुको तात्पर्य मैले अघि पनि भने, वास्तवमा यो जुन सार्वजनिक निकाय छ, तपाईँहरूको चाहिँ स्थानीय नजिकको घर दैलो स्थानीय सरकारको रूपमा रहेको गाउँपालिका छ, यहाँबाट सम्पादन हुने कामहरू चाहिँ पारदर्शी होस् र यहाँका गतिविधिहरू, यहाँ बस्ने कर्मचारीहरू, यहाँ चाहिँ बसेर चाहिँ नेतृत्व गर्ने नेतृत्व बसेका चाहिँ जनप्रतिनिधिहरू र जनताप्रति उत्तरदायी हुनुहोस् र उहाँले गर्ने हरेक क्रियाकलाप चाहिँ अनुशासित होस्, मर्यादित होस्, पारदर्शी होस्, स्वच्छ होस्, सुशासनयुक्त होस् भन्ने आशयका साथ चाहिँ यो कार्यक्रम गर्नुपर्छ भन्ने किसिमको चाहिँ व्यवस्था यो स्थानीय सरकार सञ्चालन ऐनले गरेको छ। र सँगसँगै हाम्रो आफ्नै कानुन पनि छ, माङसेबुङ गाउँपालिकाको आफ्नै कानुन पनि छ यस विषयमा। र त्यो चाहिँ के छ त भन्नुहुन्छ भनेदेखि सार्वजनिक जवाफदेहिता प्रवर्धन सम्बन्धी कार्यविधि 2077, अघि उदयश्रीले पनि यो कुरा भनिसक्नु भएको छ, यो चाहिँ कार्यविधिको पनि व्यवस्था गरिएको छ। यसले के भन्छ भनेदेखि कार्यपालिकाको कार्यालय र वडा कार्यालयहरूले पनि प्रत्येक चौमासिकमा चाहिँ एउटा एउटा चाहिँ सार्वजनिक सुनवाई कार्यक्रम सम्पादन गर्नुपर्छ, सञ्चालन गर्नुपर्छ भन्ने व्यवस्था गरेको छ। र त्यही व्यवस्था अन्तर्गत आएर हामीले दुईटा चाहिँ सञ्चालन गरिसकेका छौँ आजसम्म गर्दाखेरि। वास्तवमा हामी तिनवटा चाहिँ सञ्चालन गर्नुपर्नेमा चाहिँ एउटा चाहिँ सञ्चालन गर्न नसकेको अवस्था छ। यसलाई चाहिँ अब सुधार गरेर अर्को वर्षदेखि अब प्रत्येक चौमासिक अवधिमा एउटा गर्नै पर्ने गरेको चाहिँ हामीले प्रयास गर्नुपर्ने अवस्था छ। र यहाँहरू आउनु भएको छ, यो चाहिँ मलाई खुसी पनि लागेको छ। वास्तवमा मलाई यतिको उपस्थिति आज हुन्छ कि हुँदैन कि जस्तो पनि लागेको थियो। हामी एकदम साल तमामको बेलामा छौँ, यो आर्थिक वर्ष चाहिँ सकिने चरणमा छ, हामीसँग केही समय मात्र बाँकी छ र हाम्रो साथीहरू चाहिँ एकदम अहोरात्र चाहिँ यो काममा चाहिँ खटिराख्नु भएको छ। किनभने हाम्रो सम्पूर्ण कारोबारहरू चाहिँ अब भोलिदेखि, भोलि 25 गते हो, 25 गतेबाट चाहिँ हाम्रो कार्यक्रमहरू, हाम्रो कारोबारहरू चाहिँ बन्द हुने हुँदाखेरि हामी त्यसमा लागिरहेको अवस्था पनि छ। र आज हामी चाहिँ यो चाहिँ व्यस्तताको बावजुद पनि यो चाहिँ हाम्रो जवाफदेहिताप्रतिको, हाम्रो सार्वजनिक जनताप्रति उत्तरदायित्वको भएको कारणले गर्दाखेरि यहाँ उपस्थित भएका छौँ। यो कार्यक्रमको हामी आयोजना गरिरहेका छौँ। र यो कार्यक्रममा अब माङसेबुङ गाउँपालिकाले सम्पादन गर्ने विभिन्न गतिविधिहरू, माङसेबुङ गाउँपालिकाले चाहिँ प्रदान गर्ने विभिन्न प्रकारका सेवा सुविधाका कुराहरूको बारेमा अलिकति राख्दाखेरि उपयुक्त हुन्छ होला भन्ने हिसाबले केही राख्ने मैले जमर्को गरेको छु। र वास्तवमा यो गाउँपालिकाले यो सार्वजनिक निकायको रूपमा रहेको चाहिँ स्थानीय सरकारको रूपमा रहेको माङसेबुङ गाउँपालिकाले विभिन्न प्रकारका सेवाहरू, खास गरिकन शिक्षा, स्वास्थ्य, पशुसँग सम्बन्धित, कृषिसँग सम्बन्धित सेवाहरू, पूर्वाधार निर्माणसँग सम्बन्धित सेवाहरू चाहिँ प्रवाह गरिरहेको अवस्था छ। यही चाहिँ सेवाहरूको चाहिँ प्रभावकारिता कस्तो छ भन्ने विषयमा नै सुनवाई हुने कार्यक्रम वास्तवमा आज गरिने कार्यक्रम भनेको। र त्यसमा चाहिँ म अब हामीले यहाँ बसेर चाहिँ विभिन्न चाहिँ प्रकारका सेवाहरूमध्ये कुन कुन प्रकारका सेवाहरू चाहिँ प्रवाह गरिरहेको छौँ भन्ने विषयमा छोटकरीमा एकदम धेरै संक्षिप्त रूपमा राख्ने चाहिँ अनुमति चाहन्छु। र विभिन्न प्रकारका सेवाहरूमध्ये चाहिँ एउटा महत्त्वपूर्ण सेवाको रूपमा स्वास्थ्य सेवा रहेको छ। हाम्रो स्थानीय सरकार सञ्चालन ऐनले आधारभूत स्तरको स्वास्थ्य सेवाहरू चाहिँ प्रवाह गर्ने, त्यसको जिम्मेवारी लिने निकायको रूपमा चाहिँ गाउँपालिकालाई चाहिँ निर्धारण गरेको छ, गाउँपालिका तोकेको छ। आधारभूत स्तरका जनतालाई चाहिँ आधारभूत स्तरका सेवाहरू प्रवाह गर्ने महत्त्वपूर्ण हाम्रो जिम्मेवारी रहेको छ। र यो चाहिँ सेवा प्रवाह गर्नको लागि हाम्रो एउटा चाहिँ शाखा, स्वास्थ्य शाखाको व्यवस्था गरिएको छ। र त्यो शाखा अन्तर्गत रहने गरी हाम्रो अहिलेसम्ममा चाहिँ माङसेबु गाउँपालिकाभरिमा 3वटा स्वास्थ्य चौकीहरू रहेका छन् र 5वटा चाहिँ आधारभूत स्वास्थ्य सेवा केन्द्रहरू रहेका छन्। र यिनै संस्थाहरू मार्फत चाहिँ माङसेबु गाउँपालिकाले यहाँका जनताहरूलाई चाहिँ आधारभूत प्रकारका चाहिँ सेवाहरू प्रवाह गर्ने काम गरिरहेको छ। र यसको लागि यो चालु आर्थिक वर्षमा हामीले चाहिँ 33 लाख बजेटको चाहिँ व्यवस्थापन गरेका छौँ। र त्यो 33 लाख बजेटमध्ये आजसम्मको, आज अथवा हिजो बेलुकासम्मको चाहिँ हाम्रो प्रगतिको अवस्था हेर्दाखेरि चाहिँ 87.15% चाहिँ खर्च भइसकेको अवस्था छ हिजो बेलुकासम्मको, र आज अहिले पनि चाहिँ खर्च भइरहेको अवस्था छ। र अर्को महत्त्वपूर्ण सेवा भनेको शिक्षा सम्बन्धी सेवा हो। यो चाहिँ एकदमै अब महत्त्वपूर्ण विषय हो, वास्तवमा जनताको लागि चाहिँ यो शिक्षा सम्बन्धी कुराहरू र यो शिक्षा सम्बन्धी गतिविधिहरू सेवाहरू प्रवाह गर्नको लागि हाम्रो चाहिँ माङसेबु गाउँपालिकाभित्रमा जम्मा जम्मी 32वटा विद्यालय रहेका छन् र ती 32वटा विद्यालयमध्ये 7वटा विद्यालयहरू चाहिँ मावि तहका छन् र अरू आधारभूत तहका विद्यालय रहेका छन्। र यिनै अब विद्यालयहरू मार्फत चाहिँ यो शिक्षा सम्बन्धी कामहरू, शिक्षा सम्बन्धी सेवाहरू चाहिँ प्रवाह गर्ने कामहरू भइरहेको अवस्था छ। त्यस्तै गरेर हाम्रो चाहिँ माङसेबु गाउँपालिका एउटा शिक्षा शाखा पनि रहेको छ। शिक्षा शाखाले नै अनुगमन र नियमन गर्ने चाहिँ गरेर चाहिँ यो शिक्षा सम्बन्धी गतिविधिहरू अगाडि बढिरहेको छ। र यो आर्थिक वर्षमा शिक्षा सम्बन्धी कार्यक्रमको लागि, शिक्षा सम्बन्धी गतिविधिहरूको लागि चाहिँ माङसेबु गाउँपालिकाले अरू विषयभन्दा सबैभन्दा बढी सम्भवतः चाहिँ कति 1,71,61,000 रुपियाँको चाहिँ व्यवस्था गरेको छ। र ती रकमहरूमध्ये हालसम्मको हिजोसम्मको चाहिँ अवस्था हेर्दाखेरि हामीले 91.9% चाहिँ खर्च गरिसकेको अवस्था छ। त्यस्तै गरेर अब महत्त्वपूर्ण सेवाहरूमध्ये एउटा कृषि सम्बन्धी सेवा पनि हो र कृषि सम्बन्धी सेवा चाहिँ प्रवाह गर्नको लागि, त्यसको व्यवस्थापन गर्नको लागि कृषि विकास शाखा रहेको छ माङसेबु गाउँपालिकाभित्र। र त्यो शाखा अन्तर्गत पनि अब सेवा केन्द्र रहेको छ एउटा हाम्रो, यहाँलाई थाहा नै होला, हाम्रो वडा नम्बर 6 को रक्षा भन्नुमा चाहिँ एउटा सेवा केन्द्र रहेको छ र त्यो सेवा केन्द्र मार्फत चाहिँ हाम्रो कृषि सम्बन्धी सेवाहरू प्रवाह भइरहेको अवस्था छ। त्यस्तै गरेर वडा नम्बर 3 पनि प्राविधिकको व्यवस्था गरिएको छ र अन्य वडाहरूको हकमा चाहिँ हाम्रो शाखा मार्फतै, शाखामा जो प्राविधिकहरू रहनु भएको छ उहाँहरू मार्फतै सेवा प्रवाह गर्ने काम चाहिँ भइरहेको हुन्छ। र यो सेवाको निमित्त, यो कार्यक्रमको निमित्त हामीले चाहिँ 20 लाख रुपियाँ चाहिँ विनियोजन गरेका छौँ र त्यो 20 लाख रुपियाँमध्ये अहिलेसम्मको अवस्था हेर्दाखेरि 81.93% चाहिँ प्रगति भएको अवस्था छ अथवा त्यति चाहिँ हाम्रो खर्च भइसकेको अवस्था छ। र त्यस्तै गरेर अर्को महत्त्वपूर्ण सेवा चाहिँ पशु सेवा हो र चाहिँ पशु सम्बन्धी सेवा प्रवाह गर्नको लागि पशु सेवा शाखाको व्यवस्था छ र त्यो शाखा अन्तर्गत हाम्रो रक्षामा संयुक्त रूपमा कृषि र पशुको चाहिने शाखा रहने गरी एउटा चाहिँ शाखा हामीले चाहिँ सेवा केन्द्र चाहिँ राखेका छौँ। त्यो सेवा केन्द्रबाट पनि त्यस क्षेत्रकालाई भइरहेको छ भनेदेखि 2 र 6 नम्बर वडालाई सबै वडाहरूमा चाहिँ नि पशु सम्बन्धी प्राविधिकको व्यवस्था गरिएको छ। 2 नम्बर घरमा चाहिँ सेवा केन्द्रबाट हाम्रो चाहिँ पशु सेवा शाखा मार्फतै सञ्चालन भइरहेको हुन्छ, त्यहीँका शाखाहरूले चाहिँ सेवा प्रवाह गर्ने काम गर्नुहुन्छ। भनेदेखि 6 नम्बर घरमा चाहिँ रक्षामा रहेको जुन एउटा कृषि र पशुको संयुक्त सेवा केन्द्र छ, त्यो सेवा केन्द्र मार्फत चाहिँ यहाँहरूलाई चाहिँ सेवा प्रवाह गर्ने काम भइरहेको छ। र यो पशु सेवा सम्बन्धी कार्यक्रमहरूको लागि हामीले चाहिँ यो आर्थिक वर्षमा 28,50,000, हामीले चाहिँ पहिला 30 लाख जस्तो लाग्छ मलाई, 30 लाखमध्ये चाहिँ पछिबाट चाहिँ संशोधन गर्दाखेरि अलिकति घट्न गएको छ। हाम्रो केही कार्यक्रममा चाहिँ नहुने भइसकेपछि हामीले अलिकति चाहिँ बजेट घटाएको छौँ र 28,50,000 रुपियाँ चाहिँ हाल कायम हुन गएको संशोधित बजेट मध्ये अहिलेसम्ममा हिजोसम्ममा 90.4% चाहिँ खर्च भएको अवस्था छ। र अर्को महत्त्वपूर्ण शाखा भनेको हाम्रो पूर्वाधार विकास सम्बन्धी शाखा हो। पूर्वाधार निर्माण सम्बन्धी, खास गरी भौतिक पूर्वाधार सम्बन्धी, भवन सम्बन्धी, सडक सम्बन्धी, खानेपानी सम्बन्धी आदि इत्यादि पूर्वाधारसँग सम्बन्धित छ, भौतिक निर्माणसँग सम्बन्धित छ। त्यो सम्बन्धित काम गर्ने चाहिँ पूर्वाधार शाखा पनि यहाँ रहेको छ। त्यो शाखा मार्फत यी विभिन्न गतिविधिहरू चाहिँ भइरहेको अवस्था छ। र बाँकी रहेको जुन हाम्रो यो आर्थिक वर्षको जुन टोटल बजेट हो 49,68,80,000, रुपियाँ चाहिँ हाम्रो यो आर्थिक वर्षको लागि चाहिँ विनियोजन गरेको टोटल बजेट हो। यो विभिन्न शाखाहरूमा छुट्याइसकेपछिको लगभग सबै बजेटहरू चाहिँ पूर्वाधार सेवा शाखा मार्फत चाहिँ परिचालन भइरहेको अवस्था छ। र अरू अब विभिन्न सेवाहरू छ। यो बाहेक अब जस्तै अब हाम्रो चाहिँ उद्यम विकाससँग सम्बन्धित छ, उद्यम शाखा परिरहेको छ कान्तिपुर गाउँपालिकामा। त्यो शाखा मार्फत उद्यमीहरूको लागि चाहिँ सञ्चालन गर्नुपर्ने विभिन्न प्रकारका उद्यम विकाससँग सम्बन्धित तालिम कार्यक्रमहरू चाहिँ सञ्चालन भइरहेको अवस्था छ। त्यस्तै रोजगार सेवा केन्द्र भन्ने छ, प्रधानमन्त्री रोजगार कार्यक्रम, त्यो सेवा केन्द्र मार्फत चाहिँ सञ्चालन भइरहेको छ। यो कार्यक्रम चाहिँ उहाँले गरिराख्नु भएको छ। त्यस्तै अब पञ्जीकरण सम्बन्धी कुराहरू छ, सामाजिक सुरक्षा सम्बन्धी कार्यक्रमहरू चाहिँ त्यो पञ्जीकरण शाखा अन्तर्गत चाहिँ सञ्चालन भइरहेको अवस्था हो, त्यो पनि भइरहेको छ। र अर्को महत्त्वपूर्ण शाखा लेखा शाखा, अहिले चाहिँ एकदम व्यस्त पनि हुन्छ लेखा शाखामा काम गर्ने साथीहरू। त्यो चाहिँ अहिले लेखाको चाहिँ भुक्तानीको कुरा चाहिँ चलिरहेको हुँदाखेरि उहाँ त्यहाँ लागिराख्नु भएको छ। र यिनै खास गरिकन यिनै चाहिँ हाम्रो विभिन्न शाखाहरू सेवा प्रवाह सेवा सम्बन्धी शाखाहरू रहेको बेहोरा यहाँ समक्ष निवेदन गर्न चाहन्छु। र यो आर्थिक वर्षको यो अहिलेसम्म आइपुग्दाखेरि हामी लगभग अन्तिम चरणमा आइपुग्दाखेरि यो प्रगति के हो भन्ने पनि अब गुनासो होला, के अरे जिज्ञासा हुनसक्छ यहाँहरूलाई। र यो हाम्रो टोटल बजेट जुन मैले अघि पनि भने 49 करोड 68 लाख 80 हजार यो आर्थिक वर्षको हाम्रो टोटल बजेट हो पुँजीगत चालु गरेर। त्यसमध्ये चाहिँ नै हाम्रो चालुतर्फ चाहिँ 68% विनियोजन भएको थियो त्यो टोटल बजेटमध्ये। त्यसमा चाहिँ हालसम्मको हिजोसम्मको अवस्था चाहिँ 80.47% खर्च भएको अवस्था छ। र पुँजीगततर्फ चाहिँ हाम्रो टोटल जुन बजेट हो यो आर्थिक वर्षको त्यसको 32% पुँजीगततर्फ चाहिँ विनियोजन गरिएकोमा हालसम्मको हिजोसम्मको अवस्था हेर्दाखेरि 70.1% चाहिँ खर्च भएको अवस्था छ। र अब खर्च हुने क्रम जारी छ, आज पनि हुन्छ र भोलिसम्म पनि। र केही महत्त्वपूर्ण योजनाहरूको अलिक ठुला प्रकारको योजनाहरूको चाहिँ भुक्तानीको क्रम चलिरहेको हुँदाखेरि यो 70%भन्दा अलिकति बढी चाहिँ बढ्ने सम्भावना हामीले आकलन गरेका छौँ। अब यो भोलिसम्ममा बेलुकासम्ममा यो एकमुष्ट रूपमा हाम्रो चाहिँ अन्तिम आँकडा चाहिँ आइसक्नेछ भन्ने म यहाँहरूसँग चाहिँ राख्न चाहन्छु। र मैले अघि पनि भने वास्तवमा यो हामीलाई जो हामी सार्वजनिक निकायमा बसेका पदाधिकारी छौँ, हामी दुई खालका पदाधिकारी हुन्छौँ। एउटा चाहिँ कर्मचारीको रूपमा लोकसेवा आयोग पास गरेर चाहिँ हामी आएका कर्मचारी हुन्छौँ भनेदेखि जनताबाट निर्वाचित भएका आएका चाहिँ जनप्रतिनिधिहरू हुन्छ। हाम्रो संयुक्त टिमले हाम्रो संयुक्त प्रयासबाट चाहिँ यी सम्पूर्ण सेवाहरू चाहिँ प्रवाह हुने गर्दछ। र यो हामीले प्रवाह गरेको सेवाहरू चाहिँ कतिको प्रभावकारी छ, यसलाई चाहिँ अझ बढी प्रभावकारी गर्नको लागि अथवा हाम्रो तर्फबाट कुनै कमी कमजोरी भइरहेको छ भनेदेखि त्यो कमी कमजोरीहरूलाई चाहिँ सच्याउनको लागि चाहिँ के गर्नुपर्छ भन्ने कुरामा चाहिँ यहाँहरूले आफ्नो धारणा राखिदिनुहुनेछ भन्ने चाहिँ म यहाँहरूसम्म चाहिँ अपेक्षा गर्न चाहन्छु। वास्तवमा यहाँहरूले जुन कुरा राख्नुहुन्छ यहाँ आजको कार्यक्रमको जुन उद्देश्य छ, यो कार्यक्रमको चाहिँ उद्देश्य अन्तर्गत रहेर यहाँले राख्नुहुने जिज्ञासाहरू, यहाँले सोध्ने प्रश्नहरूले चाहिँ हामीलाई यहाँहरूप्रति जवाफदेही बन्नको लागि र हामीले गर्ने क्रियाकलापहरू बढी मर्यादित, बढी अनुशासित, बढी जवाफदेही र पारदर्शी बनाउनको लागि चाहिँ महत्त्वपूर्ण भूमिका खेल्नु हुँदाखेरि यहाँहरूलाई चाहिँ खुलेर आफूलाई मनमा लागेको कुराहरू राखिदिनु हुनलाई म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। र हामी चाहिँ उत्तरदाताको रूपमा यहाँ उपस्थित छौँ। हामीले सम्पादन गरेको काममा हामी जवाफदेही छौँ, जवाफदेही हुनु पनि पर्छ। र यो जवाफदेहिता अझ प्रवर्धन गर्नको लागि हाम्रो मात्रै चाहिँ प्रयासले नपुग्न पनि सक्छ। त्यसले गर्दाखेरि यो सार्वजनिक सुनवाई गर्ने कार्यक्रम चाहिँ गर्नु परेको हो। तपाईँले भन्ने कुराहरू हाम्रो लागि महत्त्वपूर्ण सूचना हुनसक्छ, महत्त्वपूर्ण फिडब्याकको कुराहरू हुनसक्छ तपाईँले भन्ने कुराहरू। त्यसले गर्दाखेरि यहाँले जो भन्नुहुन्छ, जो उपस्थित हुनुभएको छ, यहाँले आफूलाई लागेको कुरा, आफूले देखेको कुराहरू, अब हामीले हाम्रो कमी कमजोरी, हाम्रो चाहिँ गल्तीहरू नदेखेको पनि हुनसक्छ। त्यसले गर्दाखेरि तपाईँले जुन कुरा देख्नुहुन्छ, देख्नु भएको छ, यहाँलाई जुन कुरा लागेको छ त्यो भनिदिनु भयो भनेदेखि हामीले चाहिँ त्यसलाई चाहिँ अवलम्बन गर्दै, त्यसलाई स्वीकार गर्दै हामीले गर्ने क्रियाकलापहरू, हामीले गर्ने चाहिँ कार्य सम्पादनका कुराहरूलाई अझ बढी जवाफदेही, बढी पारदर्शी र चाहिँ बढी प्रभावकारी बनाउनको लागि चाहिँ मद्दत गर्नेछ भन्ने चाहिँ लागेको हुँदाखेरि यहाँहरूसँग फेरि पनि मैले अनुरोध गरेँ र यहाँहरू अलिक उत्साहका साथ नै मैले चाहिँ अपेक्षा गरेँ भन्दा पनि आज धेरै आउनु भएको छ। भोलि अब यो बर्खाको बेलामा अब सालको बेला पनि छ, विभिन्न योजनाहरू चलिरहेको अवस्था पनि छ अब विभिन्न ठाउँमा गाउँठाउँमा। त्यसले गर्दाखेरि कति मान्छेहरू त्यतातिर पनि लाग्नु भएको होला, सबै अलिक बढी चाहिँ आउन सक्नुहुन्छ कि हुन्न होला भन्ने लागिरहेको अवस्थामा चाहिँ यहाँहरू अलिकति वास्तवमा मैले भन्नुपर्दा अलिकति उत्साहजनक हिसाबले पनि उपस्थित भइदिनु भएको छ। त्यसको लागि यहाँहरूप्रति म हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु र फेरि यहाँहरूलाई यो कार्यक्रममा गाउँपालिका तर्फबाट हार्दिक स्वागत गर्दै मेरो छोटो भनाइ यहाँ अन्त्य गर्दछु। र हाम्रो जो शाखाका साथीहरू हुन्छ यहाँले राख्ने जिज्ञासाहरूमा चाहिँ डिटेलमा जे भन्नुपर्ने हो, तपाईँलाई जे लागेको छ त्यसको जवाफ दिनुपर्ने शाखाका साथीहरू तयार हुनुहुन्छ र मेरो ठाउँबाट पनि हामी तयार छौँ भन्दै मेरो छोटो भनाइ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।
धन्यवाद छ प्रमुख प्रशासकीय अधिकृतज्यूलाई। गाउँपालिकाको तर्फबाट सम्पादन भएका गतिविधिको सन्दर्भमा उहाँले संक्षेपमा प्रगति प्रतिवेदन प्रस्तुत गर्नुभएको छ। यहाँले टिपोट पनि गर्दै हुनुहुन्छ भरे प्रश्नको लागि। अब भने हामीले तयार गरेको प्रतिवेदन प्रस्तुतिको क्रमलाई म यहाँ राख्छु। यो प्रतिवेदन हामीले गाउँपालिकामा पनि इमेलमा पठाएका छौँ र यहाँ उपाध्यक्षज्यूलाई र प्रमुख प्रशासकीय अधिकृतज्यूलाई पनि उपलब्ध गराएका छौँ। यो हामी अन्तिममा यो कार्यक्रम समापन भइसकेपछि हाम्रो यो प्रतिवेदनमा पनि संलग्न हुनेछ। दुईवटा प्रतिवेदन छ हामीसँग। पहिलो प्रतिवेदन नागरिक प्रतिवेदन पत्र मार्फत प्राप्त। यो हामीले नागरिक प्रतिवेदन पत्र भन्नाले चाहिँ सेवाग्राही नागरिकले सार्वजनिक सेवा प्रदायक संस्थाबाट सेवा लिँदाखेरि प्रत्यक्ष देखेका, भोगेका वा अनुभव गरेका कुराहरूलाई यो उल्लेख गरेर पृष्ठपोषण गर्ने पद्धतिलाई जनाउँछ। हामीले हाम्रो सहकर्मी बालकृष्ण बस्नेतज्यूले यहाँका विभिन्न 30 जना सरकारवाला सेवाग्राहीहरूसँग अन्तर्वार्ता लिएर यो प्रतिवेदन तयार गर्नुभएको छ। र यहाँ सोधिएका प्रश्नहरू अघि मैले भनेको माङसेबुङ गाउँपालिकाको सार्वजनिक निकायको जवाबदेहिता प्रवर्धन सम्बन्धी कार्यविधि 2077 को अनुसूची 19 मा रहेको 47वटा प्रश्न जस्ताको तस्तै सोधिएको छ। त्यो 47वटा प्रश्नहरूमा सबै उत्तरसहितका प्रश्न र सबैभन्दा उपयुक्त उत्तर छान्न लगाइएको छ। त्यसमा चाहिँ दुईवटा प्रश्नको दुईवटा विकल्प, एउटा प्रश्नको चारवटा विकल्प, दुईवटा प्रश्नको चारवटा विकल्प, एउटा प्रश्नको दुईवटा विकल्प र बाँकी सबै प्रश्नको तीन तीनवटा विकल्प सहितको उत्तर छ त्यो अनुसूचीमा। त्यसलाई जस्ताको तस्तै हामीले सोधेर यहाँबाट प्राप्त भएको प्रतिवेदनलाई म प्रस्तुत गर्छु। यसलाई संयोजन गरिएको छ, कम्पाइल गरिएको छ र यो चाहिँ अलि लामो भएकोले म यसलाई अलिक छिटो छिटो वाचन गर्छु। हामीले 30 जनासँग अन्तर्वार्ता लिएको विवरण यस प्रकार रहेको छ सेवाग्राहीहरूको र उहाँहरूलाई कार्यक्रममा निमन्त्रणा गरेको छ। धेरैजना यहाँ उपस्थित पनि हुनुभएको छ। उहाँहरूले यहाँबाट पनि आफ्नो अभिमत जाहेर गर्नुभएको छ। 30 जना सेवाग्राहीहरूको विवरण मध्ये जात जातिको आधारमा आदिवासी जनजाति 10 जना, दलित 4 जना, खस आर्य 16 जना हुनुहुन्छ। लैङ्गिक आधारमा महिला 11 जना र पुरुष 19 जना हुनुहुन्छ। उमेरगत आधारमा बालबालिका 6 जना, युवा 12 जना र त्योभन्दा माथि उमेर समूहको 12 जना हुनुहुन्छ। शैक्षिक योग्यताको आधारमा एसएलसी एसईसम्म अध्ययन गरेका 19 र त्योभन्दा माथिका 11 जना हुनुहुन्छ। त्यसपछि उहाँहरूलाई सोधेका विभिन्न समूह 12वटा समूहमा रहेका प्रश्नहरू सोधेको थिए, जसबाट प्राप्त भएको नतिजा यस प्रकार रहेको छ। सबभन्दा पहिलो सेवाको सन्तुष्टि सम्बन्धीको प्रश्न। पहिलो प्रश्न, तपाईँले यस कार्यालयबाट कतिको सन्तुष्ट पाउनुभयो भन्ने प्रश्नमा सन्तुष्ट भन्ने 8 जना, ठिकै भन्ने 19 जना र असन्तुष्ट भन्ने 3 जना हुनुहुन्छ। दोस्रो, सेवा लिन जाँदा कर्मचारीको व्यवहारप्रति तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ भन्ने प्रश्नमा सन्तुष्ट भन्ने 12 जना, ठिकै भन्ने 17 जना र असन्तुष्ट भन्ने 1 जना हुनुहुन्छ। त्यसै गरी दोस्रो, सेवाको नियमिततासँग सम्बन्धित समूहको पहिलो प्रश्न, नागरिक बडापत्रमा उल्लेख भए अनुसार तपाईँले प्राप्त गर्नुपर्ने सेवामा लागेको समयप्रति कतिको सन्तुष्ट हुनुहुन्छ भन्ने प्रश्नमा सन्तुष्ट भन्ने 12 जना, ठिकै भन्ने 16 जना, असन्तुष्ट भन्ने 2 जना हुनुहुन्छ। त्यसै गरी दोस्रोमा, कार्यालय नियमित रूपमा कर्मचारीको उपस्थिति, समय पालना, कार्यचुस्तता सञ्चालन भएको छ भन्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छ भन्ने प्रश्नमा विश्वस्त भन्ने 9 जना, ठिकै भन्ने 17 जना र अविश्वस्त भन्ने 4 जना हुनुहुन्छ। तेस्रोमा, तपाईँले सेवा लिन जाँदा अतिरिक्त रकम तिर्नुभयो भन्ने प्रश्नमा तिरेको छैन भन्ने 2 जना, तिरेको छैन भन्ने 28 जना, एकदमै कम भन्ने 2 जना, यहाँ 22 भएको रहेछ, यो 28 र धेरै भन्ने 0। त्यसै गरी चौथोमा, यस कार्यालयले सार्वजनिक चासो तथा समस्या समाधान गर्न औसत कति दिन लगाउने गरेको छ भन्ने प्रश्नमा 1 दिन भन्ने 11 जना, 2 दिन भन्ने 13 जना, धेरै दिन भन्ने 6 जना। तेस्रोमा, सेवाप्रतिको जनविश्वाससँग सम्बन्धित पहिलो प्रश्न, कार्यालयले दिने सेवाप्रति तपाईँ कतिको विश्वस्त हुनुहुन्छ भन्ने प्रश्नमा विश्वस्त भन्ने 21 जना, ठिकै भन्ने 9 जना, अविश्वस्त भन्ने 0। दोस्रोमा, यस कार्यालयले प्रदान गरेको सेवाको बारेमा अरूलाई जानकारी गराई कतिको प्रचार गर्नुभएको छ भन्ने प्रश्नमा धेरै गरेको भन्ने 6 जना, ठिकै गरेको भन्ने 12 जना, गरेको छैन भन्ने 12 जना हुनुहुन्छ। त्यसै गरी तेस्रोमा, यस संस्थामा कार्यरत कर्मचारीप्रति तपाईँ कतिको विश्वस्त हुनुहुन्छ भन्ने प्रश्नमा धेरै भन्ने 18 जना, ठिकै भन्ने 12 जना र विश्वास छैन भन्ने 0। चौथोमा, यस कार्यालयले विपन्न वर्गको लागि छुट्याएको सेवा प्रयोग गरेको थाहा पाउनु भएको छ भन्ने प्रश्नमा 6 भन्ने 19 जना, छैन भन्ने 8 जना, अलिअलि थाहा छ भन्ने 3 जना हुनुहुन्छ। त्यसै गरी अर्को सेवाको गुणस्तरसँग सम्बन्धित प्रश्नहरू। पहिलो, यस कार्यालयबाट सेवा लिँदा कार्यालयले दिएको जानकारीबाट कतिको सन्तुष्ट हुनुहुन्छ भन्ने प्रश्नमा सन्तुष्ट भन्ने 10 जना, कम सन्तुष्ट भन्ने 16 जना, असन्तुष्ट भन्ने 4 जना। त्यसै गरी दोस्रोमा, तपाईँ यस कार्यालयमा आउँदा कसको सहयोग लिनुभयो भन्ने प्रश्नमा आफै भन्ने 20 जना, ठुलाबडाका गाउँका ठुलाबडाको सहयोगमा भन्ने 8 जना र मध्यस्थकर्ताको सहयोगमा भन्ने 2 जना हुनुहुन्छ। त्यसै गरी तेस्रोमा, यस कार्यालयमा तपाईँले एउटा कामको लागि कतिपटक धाउनु पर्यो भन्ने प्रश्नमा एकपटक भन्ने 11 जना, दुई पटक भन्ने 11 जना, सोभन्दा बढी पटक धाउनु पर्यो भने 8 जना हुनुहुन्छ। त्यसै गरी अर्को सेवा सम्बन्धी जानकारी सम्बन्धीको समूह अन्तर्गत प्रश्न र प्राप्त नतिजा यस्तो छ। पहिलो, कार्यालयको भौतिक अवस्था कस्तो छ भन्ने प्रश्नमा अति राम्रो भन्ने 12 जना, ठिकै भन्ने 16 जना, नराम्रो छ भन्ने 2 जना। दोस्रो, कार्यालयमा भएको नागरिक बडापत्रबारे तपाईँलाई जानकारी छ भन्ने प्रश्नमा छ भन्ने 9 जना, आंशिक जानकारी छ भन्ने 10 जना, कुनै जानकारी छैन भन्ने 11 जना। तेस्रोमा, कार्यालय र सेवाग्राही बीचको सम्बन्ध कस्तो छ भन्ने प्रश्नमा अति राम्रो छ भन्ने 13 जना, ठिकै छ भन्ने 15 जना, खासै राम्रो छैन भन्ने 2 जना। चौथोमा, पालिका तहमा सञ्चालन गरिने सार्वजनिक कार्यक्रममा सीमान्त वर्गको उपस्थित कति प्रतिशतसम्म हुने गरेको छ भन्ने प्रश्नमा 20% भन्ने 4 जना, 50% भन्ने 6 जना, यो विषयमा कुनै जानकारी नै छैन भन्ने 16 जना हुनुहुन्छ। र पाँचौँमा, सभाबाट कानुन बनाउँदा वा कार्यपालिकाबाट नीति नियम निर्देशिका मापदण्ड लगायत तयार गर्दाखेरि छलफलमा प्रतिनिधित्व भएको छ भन्ने प्रश्नमा छ भन्ने 12 जना, ठिकै भन्ने 16 जना, प्रतिनिधित्व साह्रै कम भन्ने 2 जना। अर्को, नागरिक बडापत्र उजुरी पेटिका र गुनासो सुन्ने अधिकारी सम्बन्धी समूहको 3वटा प्रश्नमध्ये पहिलो, तपाईँको विचारमा सेवाग्राहीले नागरिक बडापत्रको उपयोग कुन हदसम्म प्रयोग गरेका छन् भन्ने प्रश्नमा धेरै छन् भन्ने 9 जना, कम भन्ने 12 जना, गरेकै छैन भन्ने 9 जना। त्यसै गरी दोस्रोमा, तपाईँको विचारमा गाउँपालिका वा सेवा प्रदायकहरूले नागरिक बडापत्र अनुरूप कति हदसम्म सेवा प्रदान गरेको जस्तो लाग्छ भन्ने प्रश्नमा धेरै भन्ने 4 जना, ठिकै भन्ने 23 जना, अति कम भन्ने 3 जना। तेस्रोमा, तपाईँको विचारमा उजुरी पेटिकाको उपयोग कुन हदसम्म भएको छ भन्ने प्रश्नमा धेरै भन्ने 8 जना, ठिकै भन्ने 9 जना, भएको छैन भन्ने 13 जना हुनुहुन्छ। त्यसै गरी अर्को सिफारिससँग सम्बन्धित समूहको पहिलो प्रश्न र प्राप्त नतिजा, सिफारिसको लागि चाहिने आवश्यक कागजातहरूको बारेमा प्रश्न जानकारी पाउनुभयो भन्ने प्रश्नमा पाएँ भन्ने 13 जना, ठिकै पाएँ भन्ने 11 जना, स्पष्ट पाइनँ भन्ने 6 जना हुनुहुन्छ। त्यसै गरी दोस्रोमा, कुनै सिफारिसको लागि लाग्ने दस्तुर बाहेक अतिरिक्त रकम दिनु पर्यो भन्ने प्रश्नमा दिए भन्ने 0, थोरै भन्ने 2 जना, मागेन र दिएन पनि भन्ने 28 जना। तेस्रोमा, त्यहाँबाट दिने सिफारिस दिँदा कसको सहयोग लिनुभयो भन्ने प्रश्नमा आफै भन्ने 22 जना, मध्यस्थकर्ता वा कार्यालयको मान्छेको सहयोगमा भन्ने 5 जना र नेता वा ठुलो बडाको सहयोगमा भन्ने 3 जना। त्यसै गरी चौथोमा, राजस्व को कोसँग उठाउने गर्छन् भन्ने प्रश्नमा सबै व्यक्तिसँग सबैसँग भन्ने 18 जना, सीमित व्यक्तिसँग भन्ने 11 जना, आएको आधारमा भन्ने 1 जना। र पाँचौँमा, शुल्क सेवा दस्तुर को कोसँग उठाउने गर्छन् भन्ने प्रश्नमा सेवाग्राहीसँग भन्ने 22 जना, कुनै कुनै सेवाग्राहीसँग भन्ने 8 जना। त्यसै गरी अर्को पूर्वाधार विकास वातावरण सरसफाइसँग सम्बन्धित पहिलो, कार्यालयमा सरसफाइको अवस्था कस्तो छ भन्ने प्रश्नमा राम्रो छ भन्ने 12 जना, ठिकै छ भन्ने 13 जना, खराब छ भन्ने 5 जना हुनुहुन्छ। दोस्रोमा, कार्यालयमा सेवा प्रवाह र कार्य समाधान सम्बन्धी गुनासो गर्दा त्यसमाथि कारवाही कतिको गरिन्छ भन्ने प्रश्नमा तुरुन्तै भन्ने 7 जना, पटक पटक भनेपछि मात्र भन्ने 19 जना, जति भने पनि हुन्न भन्ने 4 जना। त्यसै गरी तेस्रोमा, तपाईँको विचारमा गाउँपालिकाले पूर्वाधारसँग सम्बन्धित कार्यक्रम के कस्तो किसिमले गर्छ भन्ने प्रश्नमा नियमित र राम्रोसँग गर्छ भन्ने 9 जना, ठिकै गर्छ भन्ने 18 जना, नियमित रूपमा गर्दैन भन्ने 3 जना। त्यसै गरी चौथोमा, तपाईँको गाउँपालिकामा विकास निर्माणको स्थिति कस्तो छ भन्ने प्रश्नमा राम्रो छ भन्ने 12 जना, ठिकै छ भन्ने 16 जना र खराब छ भन्ने 2 जना हुनुहुन्छ। त्यसै गरी पाँचौँमा, तपाईँको पालिकाले सञ्चालन गरेका योजनाहरू कतिको प्रभावकारी छन् भन्ने प्रश्नमा प्रभावकारी छन् भन्ने 7 जना, ठिकै भन्ने 12 जना र प्रभावकारी छैन भन्ने 11 जना हुनुहुन्छ। त्यसै गरी छैटौँमा, स्थानीय सरकारमा आयोजनाको बिल भुक्तानी दिने व्यवस्था कस्तो छ भन्ने प्रश्नमा सहज छ भन्ने 12 जना, असहज छ भन्ने 7 जना, ठिकै छ भन्ने 7 जना र अप्ठ्यारो छ भन्ने 4 जना हुनुहुन्छ। त्यसै गरी सातौँमा, आयोजना सम्पन्न भएपछि जाँचपास गर्दा प्राविधिकहरूलाई रकम दिनुपर्छ भन्ने प्रश्नमा पर्दैन भन्ने 30 जना, मागेर लिन्छन् भन्ने 0, रकम नदिए अप्ठ्यारो पार्छन् भन्ने पनि 0। आठमा, आयोजना सञ्चालन गर्दा गाउँपालिकाबाट प्राविधिक सहयोग कतिको पाउनुभयो भन्ने प्रश्नमा सजिलै पाइयो भने 14 जना, कहिलेकाहीँ पाइयो भने 16 जना, माग गर्दा पनि पाइएन भने 0। नौमा, गाउँपालिकामा विकास निर्माणको बारेमा जानकारी माग्दा पाउनुहुन्छ भन्ने प्रश्नमा सजिलै पाइन्छ भन्ने 12 जना, सोधेपछि पाइन्छ भन्ने 18 जना, सोधे पनि पाइँदैन भन्ने 0। दशौँमा, गाउँपालिकाबाट आचार संहिता पालना भएको छ भन्ने प्रश्नमा भएको छ भन्ने 16 जना, ठिकै पालना भएको छ भन्ने 14 जना, कति पनि पालना भएको छैन भन्ने 0। 11औँमा, आयोजना सञ्चालन गर्दा गाउँपालिकाबाट कतिको सहयोग पाउनु भएको छ भन्ने प्रश्नमा धेरै भन्ने 19 जना, ठिकै भन्ने 11 जना, निरुत्साहित गरिन्छ भन्ने 0। र अर्को गाउँपालिकाको वित्त व्यवस्थापन कार्य सम्पादनसँग सम्बन्धित समूहको पहिलो, आर्थिक गाउँपालिकाको आर्थिक स्रोत कस्तो छ भन्ने प्रश्नमा आवश्यक स्रोत उपलब्ध छ भन्ने 13 जना, कम स्रोत उपलब्ध छ भन्ने 9 जना, अति कम स्रोत उपलब्ध छ भन्ने 8 जना। दोस्रोमा काम गर्ने प्रणाली र प्रक्रिया कस्तो छ भन्ने प्रश्नमा अति सरल भन्ने 12 जना, ठिकै भन्ने 16 जना, जटिल भन्ने 2 जना। तेस्रोमा कार्यालयमा भएका कर्मचारीमा वित्त व्यवस्थापन र परिचालन सिप कस्तो छ भन्ने प्रश्नमा आवश्यक सिप छ भन्ने 19 जना, आवश्यकता भन्दा कम मात्रै छ भन्ने 9 जना, निकै कम छ भन्ने 2 जना। अर्को चौथोमा गाउँपालिकाको आम्दानी र खर्च बाहिर सूचना पार्टीमा टाँसेको देख्नुभयो भन्ने प्रश्नमा देखेको छु भन्ने 2 जना, टाँसेको कहिलेकाहीँ देखेको भन्ने 12 जना, खोइ कतै देखिएन भन्ने 15 जना। पाँचौँमा कार्य सम्पन्नताको आधारमा मूल्याङ्कन भएको छ कि छैन भन्ने प्रश्नमा छ भन्ने 13 जना, ठिकै भन्ने 17 जना, कहिले पनि भएको थाहा छैन भन्ने 0। त्यसरी अर्को तेस्रो छैटौँमा कार्य सञ्चालन संरचनाप्रति कतिको स्पष्ट हुनुहुन्छ भन्ने प्रश्नमा कतिको सन्तुष्ट हुनुहुन्छ भन्ने प्रश्नमा सन्तुष्ट भन्ने 13 जना, ठिकै भन्ने 13 जना र कुनै जानकारी छैन भन्ने 4 जना हुनुहुन्छ। र अन्तिम समूह अन्तर्गत पारदर्शिता सम्बन्धीको पहिलो, यस गाउँपालिकाको वार्षिक नीति, कार्यक्रम र स्रोतको बारेमा जानकारी पाउनु भएको छ भन्ने प्रश्नमा धेरै जानकारी पाएको भन्ने 13 जना, ठिकै जानकारी पाएको भन्ने 2 जना र कम जानकारी पाएको भन्ने 15 जना हुनुहुन्छ। त्यसै गरी दोस्रोमा गाउँपालिकाले निर्माण गरेका ऐन, नियम, नीति, निर्णय, बजेट, कार्यक्रम, कार्य प्रगति आदि सार्वजनिक आदि सम्बन्धी विवरण सार्वजनिक हुने गर्दछ भन्ने प्रश्नमा हुने गरेको छ भन्ने 26 जना, हुने गरेको छैन भन्ने 4 जना, कुनै जानकारी नै छैन भन्ने 0। त्यसै गरी तेस्रोमा सार्वजनिक हुने माध्यमहरू के के हुन् भन्ने प्रश्नमा वेबसाइटबाट थाहा पाउने 12 जना हुनुहुन्छ, सूचना पार्टीबाट थाहा पाउने 7 जना हुनुहुन्छ, पत्र पत्रिका मिडियाबाट थाहा पाउने 6 जना हुनुहुन्छ र सार्वजनिक सुनवाईबाट थाहा पाउने 5 जना हुनुहुन्छ। त्यसै गरी चौथो तथा अन्तिम गाउँपालिका कार्यबाट तपाईँले चाहेको विवरण पाउनुभएको छ भन्ने प्रश्नमा सहजै पाइएको छ भन्ने 12 जना, धेरै पटक धाएपछि पाइएको छ भन्ने 17 जना, पाइएन भन्ने 1 जना, वास्ता नै गरिएन भन्ने 0। यसरी नागरिकबाट प्राप्त भएको विभिन्न 30 जना नागरिक सेवाग्राही नागरिकबाट 47वटा प्रश्नहरूबाट प्राप्त भएको नतिजा मैले प्रस्तुत गरिसकेँ। यो नतिजालाई हेर्दाखेरि सन्तुष्टिको अवस्था राम्रै देखिन्छ। यसलाई अझ बढाउन पनि जरुरी छ गाउँपालिकाले। त्यसै गरी ठिकै अथवा मध्यम भनेको सङ्ख्या चाहिँ अलिक बढी नै छ, यसलाई घटाउने र असन्तुष्ट अथवा नराम्रो भनेको सङ्ख्या एकदमै कम छ, यसलाई शून्यतर्फ लैजानुपर्ने गाउँपालिकाले आगामी दिनमा देखिन्छ। त्यसै गरी अर्को बहिर्गमन अभिमतबाट प्राप्त भएको प्रतिक्रियाको आधारमा तयार गरिएको प्रतिवेदनलाई पनि प्रस्तुत गर्छु म। बहिर्गमन अभिमत भन्नाले नागरिक बडापत्रद्वारा गरिएका वाचन बमोजिम सेवाग्राहीहरूले सेवा प्राप्त गरेपछि कार्यालयबाट बाहिर निस्किने समयमा त्यहाँको सेवा सुविधाको विषयमा लेखी वा लेखाइदिएको अभिमत हो र यसमा पनि 30 जनाकै अभिमत सङ्कलन गरिएको छ र उहाँहरूलाई पनि कार्यक्रममा निमन्त्रणा गरिएको छ। धेरैजना उपस्थित भएको देखिएको छ र उहाँहरूको विवरण पनि यस प्रकार रहेको छ। लैङ्गिक आधारमा महिला 13 जना, पुरुष 17 जना, जात जातिको आधारमा आदिवासी जनजाति 14 जना, दलित 3 जना र खसारी 13 जना, उमेरगत आधारमा बालबालिका 7 जना, युवा 13 जना र त्योभन्दा माथि उमेर समूहका 10 जना, शैक्षिक स्तरको आधारमा एसएलसी एससीसम्म अध्ययन गरेका 19 जना र त्योभन्दा माथिको 11 जना, कार्यालयमा आइपुग्न लागेको समयको आधारमा 30 मिनटभन्दा कम लागेका 14 जना, 30 मिनटदेखि 1 घन्टासम्म लागेका 10 जना र 1 घन्टाभन्दा बढी समय लागेका 6 जना हुनुहुन्छ। कार्यालयमा आउनुको उद्देश्य कार्यालयको कामको लागि मात्र उपस्थित हुनुभएका 26 जना र कार्यालयको कामसँगै अन्य कामको लागि आउने 4 जना हुनुहुन्छ। कार्यालयमा आउनुभएको सेवाग्राहीको कामको विवरण यस प्रकार रहेको छ। सिफारिस लिन वा पुर्याउन आउने 6 जना, अनुमति दर्ता नवीकरण आउने 3 जना, आर्थिक सहयोग लिन आएका 2 जना, योजना माग गर्न 0, योजनाको किस्ता लिन 6 जना, योजनाको मूल्याङ्कन तथा फरफरा गराउन 6 जना, योजनाको अन्तिम भुक्तानी लिन 0, स्थानीय सरकारले राखेको सूचना प्राप्त गर्न 3 जना, सूचनामूलक सामग्री प्राप्त गर्न 0, अन्य कुनै 4 जना हुनुहुन्छ। त्यसै गरी उहाँहरूलाई पनि 6वटा प्रश्न सोधेको थियो। यो 6वटा प्रश्नबाट प्राप्त भएको नतिजा पनि यस प्रकार रहेको छ। पहिलो प्रश्न, सेवा लिन कोसँग सम्पर्क गर्ने भन्ने बारेमा तपाईँको धारणा कस्तो छ भन्ने प्रश्नमा अति स्पष्ट भन्ने 11 जना, ठिकै भन्ने 13 जना र अस्पष्ट भन्ने 6 जना हुनुहुन्छ। त्यसै गरी दोस्रोमा सेवा प्रदायक कर्मचारीले तपाईँको आवश्यकता र अपेक्षा कति बुझे जस्तो लाग्यो भन्ने प्रश्नमा अति धेरै बुझे जस्तो लाग्यो भने 10 जना, ठिकै भन्ने 15 जना र थोरै मात्रै बुझे जस्तो लाग्यो भने 5 जना हुनुहुन्छ। तेस्रोमा तपाईँप्रति सेवा प्रदायक कर्मचारीले कस्तो व्यवहार गरे भन्ने प्रश्नमा मिलनसार र मैत्रीपूर्ण भन्ने 7 जना, ठिकै भन्ने 23 जना, अभद्र अमर्यादित व्यवहार गरे भन्ने 0। चौथोमा सेवा प्राप्त गर्न आवश्यक सूचनाहरू, प्रमाण कागजात र शुल्क दस्तुरबारे तपाईँलाई कर्मचारीले स्पष्ट गरे भन्ने प्रश्नमा अति स्पष्ट गरे भन्ने 13 जना, ठिकै भन्ने 15 जना, अलमल हुने गरी अस्पष्ट भन्ने 2 जना। पाँचौँमा तपाईँले राख्नुभएको समस्यालाई के कस्तो समाधान दिए भन्ने प्रश्नमा अति सजिलो तरिकाबाट भन्ने 2 जना, ठिकै तरिकाबाट भन्ने अति सजिलो तरिकाबाट भन्ने 12 जना, ठिकै तरिकाबाट भन्ने 12 जना र समाधान दिन सकेनन् भन्ने 6 जना। र अन्तिममा छैटौँमा सेवा प्राप्त गर्न अपनाएको प्रक्रिया कस्तो लाग्यो भन्ने प्रश्नमा अति छोटो सजिलो लाग्यो भने 6 जना, ठिकै लाग्यो भने 23 जना र लामो र झन्झटिलो लाग्यो भने 1 जना हुनुहुन्छ। त्यसै गरी उहाँहरूलाई एउटा प्रश्न चाहिँ खुला सोधिएको थियो, राम्रो लागेको कुराहरू सुधार गर्नुपर्ने विषयहरू। हामीले सोद्धाखेरि उहाँहरूलाई कार्यालयको विषयमा सोधेका थियौँ, तर कार्यालयको विषयमा उहाँहरूसँग त्यति धेरै सबै राम्रा छन् या सबै सुधार गर्नुपर्ने विषय छन् भन्ने नै आएको छ र उहाँले त्यो बाहेक अरू केही गाउँपालिकासँग सम्बन्धित सरोकार राख्ने विषय पनि टिपाउनु भएकोले त्यसलाई हामीले राखेका छौँ। किनभने गाउँपालिका आगामी दिनमा यसलाई पनि आफ्नो नीति तथा योजना र बजेटको सन्दर्भमा चाहिँ आधार मान्ने भएको कारणले हामीले जस्ता तस्तै यसलाई सम्पादन गरेर राखेका छौँ। राम्रो लागेको कुराहरू 7वटा बुँदामा छ। पहिलो नम्बर, रैथाने बालीको अवधारणा राम्रो छ। गाउँपालिकाले अहिले ल्याएको अवलम्बन गरेको रैथाने बालीको अवधारणा राम्रो छ भन्नुभएको छ। दोस्रोमा यो फुसको छानो रहित अभियान सञ्चालन भइरहेको छ, यो राम्रो लागेको छ भन्नुभएको छ। त्यसै गरी तेस्रोमा कर्मचारीहरू सेवाग्राही मैत्री हुनुहुन्छ भनेर उल्लेख गर्नुभएको छ। त्यसै गरी चौथोमा भूमिहीनलाई जग्गा धनी पूर्जा वितरण सुरु गरेको छ, यो राम्रो लाग्यो भनेर उल्लेख गर्नुभएको छ। पाँचौँमा तत्काल सेवा प्रवाह हुने व्यवस्था राम्रो लाग्यो भन्नुभएको छ। छैटौँमा प्रशस्त सिँचाइ कुलोमा लगानी भएको छ, यो राम्रो भन्नुभएको छ। त्यसै गरी सातौँमा खेलकुद क्षेत्रमा पनि विशेष ध्यान गएको छ, यो राम्रो लाग्यो भनेर उल्लेख गर्नुभएको छ। त्यसै गरी यो राम्रा लागेका विषयहरू सँगसँगै केही सुधार गर्नुपर्ने विषयहरूलाई पनि उल्लेख गर्नुभएको छ। यसलाई 9वटा बुँदामा उल्लेख गरेको छ, यसलाई पनि म सरस्वती प्रस्तुत गर्छु। पहिलो नम्बरमा कुनै पनि तालिमका लागि सूचना पारदर्शी होस् भन्ने उहाँहरूको सुझाव छ। तालिम सञ्चालन गर्दाखेरि थाहा पाइएन भन्ने एकदम गुनासो धेरै छ, त्यस कारणले यो चाहिँ सूचना व्यापक गरिनुपर्छ भन्ने उहाँहरूको सुझाव छ। दोस्रोमा शिक्षा क्षेत्रको समस्या पहिचान गर्नुपर्छ भन्ने राख्नुभएको छ। शिक्षा क्षेत्रमा अलि बढी समस्या छ, यसलाई चाहिँ गाउँपालिकाले समाधान गर्नेतर्फ पहिचान गरेर समाधान गर्नुपर्छ भन्ने सुझाव छ। तेस्रोमा योग्यता अनुसारको कर्मचारीहरू नियुक्ति गरियोस् भनेर उल्लेख गर्नुभएको छ। चौथोमा वडा सिलिङ बजेटमा विकेन्द्रीकरण गरी बजेट विनियोजन गरियोस् भन्नुभएको छ। पाँचौँमा गाउँपालिकाको नयाँ जेसिबीलाई काममा लगाउनुपर्छ, यो जेसिबी प्रयोगविहीन भयो यसलाई काममा लगाउनुपर्छ भन्ने सुझाव पनि छ। अनि त्यसै गरी छैठौँमा फेवा खोलामा पुल निर्माणमा विशेष ध्यान जाओस् भन्ने छ। यो यसपटकको बजेटमा चाहिँ सङ्घबाट पनि प्रदेशबाट पनि यो परेनै दिया हो, अलि बढी यो आइराखेको छ। त्यसै गरी सातौँमा छ शहीद रत्न साधक स्थल जाने बाटोलाई पनि ध्यान दिनुपर्छ भन्ने छ। आठौँमा कृषि र पर्यटनलाई विशेष ध्यान दिएर बजेट बनाउनुपर्छ भन्ने छ र नौमा बजेट वितरण समानुपातिक, बजेट समानुपातिक रूपमा वितरण गरिनुपर्छ भन्ने सुझाव प्राप्त भएको छ। यसरी यो बहिर्गमन अभिमतबाट पनि प्राप्त भएको सुझावलाई मैले प्रस्तुत गरेँ। यो सँगसँगै यो दुईवटा गाउँपालिकाको एउटा र हाम्रो दुईवटा गरी तिनवटा प्रतिवेदन प्रस्तुतिको क्रमलाई यहीँ सकिएको जानकारी गराउँछु। अब भने हामी छलफलको क्रममा जान्छौँ। छलफलमा जानुभन्दा अगाडि यहाँ हामीले तपाईँले राख्नुभएको प्रश्न, कर्ताको तपाईँको नाम र ठेगाना, तपाईँले राख्नुभएको प्रश्न, सुझाव या जिज्ञासा, त्यसपछि उत्तरदाताको नाम र पद, त्यसपछि उत्तरदाताले दिनुभएको उत्तरको विवरण टिपोट गर्नुपर्ने हुन्छ। त्यो टिपोटमा सहयोग गरिदिनु न म गाउँपालिकाको तर्फबाट 2 नम्बर वडा सचिव हेमसागर घिमिरेज्यूलाई यो सहयोगको लागि अनुरोध गर्छु र टिपोट फारम उपलब्ध गराउँछु म हेमसागर सरलाई। त्यसपछि हामी हाम्रो तर्फबाट हामी आफै पनि टिपोट गर्नेछौँ। र यहाँहरूलाई अघि मैले उल्लेख गरेको आचार संहितालाई समेत मध्यनजर गर्दै यहाँहरूले आफ्ना विषयहरू, आफ्ना प्रश्न गुनासोहरू राख्नुपर्नेछ, जिज्ञासाहरू राख्नुपर्नेछ। माइक्रोफोन यहाँहरू समक्ष आउँछ। यहाँहरूलाई विशेष गरी आचार संहितामा चाहिँ धेरै नै कडाइ गर्नुका निम्ति अनुरोध गर्दै यो यसपछिको सवाल जवाफको क्रममा सुरु भएको यहाँहरूलाई जानकारी गराउँछु। कृपया यहाँहरूले हात उठाइदिनु होला। हामी यहाँहरूलाई पालै पाली समय उपलब्ध गराउँछौँ, माइक्रोफोन उपलब्ध गराउँछौँ। कृपया सवाल जवाफको क्रम सुरु भइसकेको छ। यहाँहरूको केही गुनासो छन् भने, प्रश्नहरू, जिज्ञासाहरू अथवा यहाँहरूको सुझावहरू छन् भने राखिदिनु होला। सम्बोधन गर्न पर्दैन, बुँदागत रूपमा राखिदिनु म अनुरोध गर्छु। सुमन खनालज्यूले हात उठाउनु भएको छ, कृपया राखिदिनु होला।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। अब अरू त मैले केही पनि सम्बोधन गरिनँ, साना केही लागेका जिज्ञासाहरू। अब समय चाहिँ कति हुन्छ यो अलिअलि व्याख्या नगरिकन फेरि बुझाउन कठिन हुने हुँदा
बुझिन्छ, राख्नुहोस्, बुझिन्छ।
ठाडो प्रश्नले गर्दा नबुझिन सक्छ, त्यसले गर्दा म केही आफूलाई लागेका जिज्ञासाहरू राख्ने अनुमति चाहन्छु। यो हाम्रो यसै आबको वडाले बजेट तर्जुमा गर्ने के कारणले हो, अलिक तातो छिटो छिटो भयो र पब्लिकली रूपमा यसलाई राम्रोसँग छलफल गरी योजना सङ्कलन भएन भन्ने एउटा गुनासो माथि उठेको प्रश्न हो। त्यस्तै गरी यो महिला तथा बालबालिका अन्तर्गत वडा नम्बर 2 ले राखेको बजेट कार्यान्वयन कसरी भयो, कहाँबाट भयो, केमा कार्यान्वयन गरियो भन्ने कुरा अहिलेसम्म अस्पष्ट रहेको हुँदा यसमा स्पष्ट हुन पाऊँ भन्ने अर्को प्रश्न रह्यो। त्यस्तै गरेर यो संस्कृति संरक्षण तथा सम्वर्धन भन्ने एउटा कार्यक्रम पनि थियो, त्यो कार्यक्रम कार्यान्वयन कसरी भयो, त्यसको कार्यविधि के हो भन्ने कुरा म आफू पनि अनभिज्ञ हुन सक्छु, तैपनि मैले वडा अध्यक्षज्यू मार्फत यो जिज्ञासाको कुरा उठाएँ। त्यस्तै गरी अघि यो राम्रो काममा पनि आएको थियो कुरा, यो सुरक्षित आवास भन्ने कार्यक्रम कतिको प्रभावकारी ढङ्गले कार्यान्वयन हुँदैछ यस विषयमा पनि अलिकति जानकारी वडा कार्यालय मार्फत पाउन पाए आभारी हुने थियौँ। त्यस्तै गरी यो प्रधानमन्त्री रोजगार भन्ने एउटा कार्यक्रम वार्ड वार्डमा सञ्चालन हुन्छ। यो कार्यक्रम किन धेरै विवादास्पद भइरहेको छ भन्ने विषयमा पनि म अलिकति ध्यानाकर्षण गराउन चाहन्छु।
त्यो विवादको विषय पनि उल्लेख गरिदिनुहोस्।
अब यो कार्यान्वयन गर्ने कार्यक्रम कार्यान्वयन गर्ने क्रममा कार्यक्रम गरिएको स्थलमा कार्यक्रम कार्यान्वयन गरेको ठाउँको सम्बन्धित संस्थाहरूलाई जानकारी नगराइकन काम गरियो, समन्वयको अभाव भयो भन्ने प्रश्न आइरहेको छ। त्यस्तै गरी वडाले विभिन्न पूर्वाधार विकासका कार्यक्रमहरूका लागि समिति निर्माण गर्ने त हाम्रो विधिवत व्यवस्था हो, तर सोही समितिले कार्य सम्पन्न गरी प्रतिवेदन साथ सिफारिस लिन आउँदा पनि 7 पटक 8 पटकसम्म सिफारिस नपाउने, कार्यवाहक वडाध्यक्षबाट सिफारिस गरियो भने पनि यो किन गरियो भन्ने प्रश्न आइरहेको हुनाले यो विषयमा पनि म सम्बन्धित कार्यालयको ध्यानाकर्षण गराउन चाहन्छु। त्यस्तै गरी अर्को हाम्रो समस्याको विषय छ, यो माङसेबुङ 2 नम्बरको वन पैदावारका चिजहरू जुन नेपाल सरकारको ऐन कानुन, स्थानीय सरकारको विधि अन्तर्गत वन पैदावार व्यवसायीहरूले वडा कार्यालयबाट सिफारिस पाउने कुरामा वञ्चित हुनुभएको कुरा जानकारीमा आएको छ। यस सम्बन्धी यसको जवाफ पनि म वडा कार्यालयबाट माग्न चाहन्छु। त्यस्तै गरी अहिले हाम्रो जुन यो ग्रामीण विद्युतीकरणको काम हुँदैछ, यसमा अहिले हामी यहाँ धेरै बेर अनौपचारिक छलफल पनि गऱ्यौँ। यो विद्युत जडानको कार्यको लागि प्रति घर 1200 रुपियाँसम्म पैसा सङ्कलन गरिएको भन्ने कुरा आएको छ। मैले यसमा सम्बन्धित कार्यालयबाट बुझ्दा यो पैसा सङ्कलन गर्न पाइँदैन भन्ने पनि मैले यहीँ आएर बुझेको छु। यो पनि यहाँहरूलाई जानकारी गराउँछु। र सम्पूर्ण ठाउँमा हाम्रो विद्युत विस्तारको काम पोल तारको पनि पर्याप्त उपलब्ध नभएको कुरा पनि यहाँ वडा कार्यालय गाउँपालिकालाई पनि सर्वविदितै छ होला। र केही मजदुरहरूले काम गरेको पनि पैसा नपाएको भन्ने कुरा आएको छ यो विद्युतमा। यो विद्युतको सम्बन्धित ठेकदारलाई कार्यालयले सिफारिस दिने या कुनै पनि डकुमेन्ट दिने क्रममा स्थानीय यो गुनासोको सम्बोधन गरे पश्चात मात्रै दिनुहुन सुझावसहित यो विषयमा अलिकति ध्यान आकर्षण गराउन चाहन्छु।
मैले अलिकति यसमा जोडेर सुमनजीले राख्नुभएको जस्तो 1200को दरले उठाइएको छ भनेको छ, यो कसले उठाएको भन्ने पनि क्लियर गरिदिनु।
यो अहिले विद्युत जडान गर्न यहाँ को हिँड्दै हुनुहुन्छ त्यो चाहिँ मलाई सम्बन्धित यहाँ ठेकदारले अघि एउटा नम्बर दिनुभएको छ, मैले त्यो नम्बरमा सम्पर्क गरेको छैन।
भनेको वडाले त उठाएको होइन नि।
यहीँ हुनुहुन्छ अरे, वडाले होइन। यो विस्तारको क्रममा त्यसरी उठाउने काम भइरहेको छ यहाँ। त्यस्तै गरी अर्को एउटा छ, यो चाहिँ अलिकति सायद गाउँपालिकाबाट कार्यान्वयन भएको होला। यो महिलाहरूको एउटा साबुन बनाउने के भन्ने कार्यक्रम चलेको थियो, सूचनामा त्यो कार्यक्रम 7 दिने भन्ने सुनिएको थियो, 3 दिनमा समापन भयो भन्ने पनि सुनियो फेरि 4 दिनमा। अब यसको पनि केही उत्तर आउँछ कि लगायत अन्य साथीहरूले पनि केही प्रश्न उठाउनुहुन्छ भन्दै म बिदा हुन्छु। धन्यवाद।
धन्यवाद सुमनजी। अलि धेरै लामो प्रश्न भएको कारणले म जवाफ लिइहाल्छु। उहाँको एउटा प्रश्नको चाहिँ गाउँपालिकाबाट र बाँकी सबै वडा अध्यक्षज्यूले नै दिनुपर्ने खालको प्रश्न भएको कारणले यो महिलाको साबुन बनाउने तालिम 7 दिनको 4 दिनमा समापन किन गरियो भन्ने प्रश्नको जवाब चाहिँ गाउँपालिकाबाट अहिले आउनेछ। बाँकी चाहिँ सबै प्रश्नको जवाफ वडाबाटै दिनुपर्ने खालको प्रश्न छ। अलि लामो पनि छ, अलि गम्भीर खालको प्रश्नहरू पनि छन्। योजना तर्जुमा हतारमा किन गरियो भन्ने एउटा छ। महिला बालबालिका अन्तर्गतको बजेट केमा र कसरी खर्च गरियो भन्ने, संस्कृति संरक्षणसँग सम्बन्धित शीर्षकको बजेट पनि कसरी खर्च गरियो भन्ने प्रश्न, त्यो सँगसँगै सुरक्षित आवासको प्रभावकारिताको विषय, प्रधानमन्त्री रोजगारको, यो प्रधानमन्त्री रोजगारको पनि रोजगार संयोजकज्यूले नै अहिले दिनुहुनेछ, त्यो वडा अध्यक्षज्यूले दिइरहन परेन। बाँकी चाहिँ उपभोक्ता समिति गठन गर्ने, काम गर्ने, सिफारिस लिँदा सिफारिस नदिने र कार्यवाहक अध्यक्षबाट लिँदा पनि किन दियो भन्ने प्रश्न पनि उठेको भन्ने गुनासो र अर्को वन पैदावार को लागि चाहिँ वडाले सिफारिस दिने व्यवस्था, सिफारिस नदिएको भन्ने गुनासो र विद्युतीकरणमा यो ढिलासुस्तीको कुराहरू अलिकति राख्नुभएको छ। यो वास्तवमा अध्यक्षज्यूले टिपोट पनि गर्नुभएको छ प्रश्न। म यो प्रश्नको जवाफको निम्ति वडा अध्यक्ष कृष्ण बस्नेतज्यूलाई अनुरोध गर्छु। सुमन खनालज्यूले राख्नुभएको प्रधानमन्त्री रोजगार र यो महिलाको साबुन बनाउने तालिम बाहेकको सबै प्रश्नको जवाफ दिनको निम्ति म कृष्ण बस्नेतज्यूलाई अनुरोध गर्छु, वडा अध्यक्षज्यूलाई।
धन्यवाद। यस सुनिन्छ होला। यस सार्वजनिक सुनवाई कार्यक्रमका अध्यक्षता गरिरहनुभएका अध्यक्षज्यू तथा माङसेबुङ गाउँपालिकाका उपाध्यक्षज्यू, कार्यकारी प्रमुखज्यू, सम्पूर्ण शाखागत विभागका शाखा अधिकृतज्यूहरू, हाम्रा माङसेबुङ गाउँपालिकाका कार्यपालिकाका सदस्यज्यूहरू र जनप्रतिनिधिज्यूहरू र सम्पूर्ण आजको सार्वजनिक सुनवाईमा पाल्नुहुने सम्पूर्ण एउटा सरकारवाला समूहहरूमा मेरो सबैमा एकमुष्ट नमस्कार छ। र यहाँ अलिकति प्रश्नहरू उठे जुन खास गरी 2 नम्बरका विषयमा, खास गरी हामी 2 नम्बरकै मान्छेहरू पनि बढी छौँ र त्यस कारणले गर्दा 2 नम्बरको उठ्नु पनि स्वाभाविक हो। अस्ति माथि शाखा कार्यालयमा पनि यस विषयमा प्रश्नहरू उठेकै हुन्। धेरथोर हामीले केही समसामयिक ढङ्गले जवाफ दिने कोसिस गऱ्यौँ र केही सुझावका रूपमा हामीले लियौँ पनि। र त्यहाँ पनि मैले हामीसँग भएका केही कमी कमजोरीहरू हामीले स्वीकार गर्ने र सुझावका रूपमा ग्रहण गर्ने कुराहरू त्यहाँ पनि मैले राखेँ र यहाँ पनि म सोही अनुसार केही त्यस्ता हामीले सल्लाह सुझावका रूपमा आएका सल्लाह सुझावहरू हामीले ग्रहण गर्ने नै छौँ भन्दै म केही उठेका समसामयिक प्रश्नहरूको जवाफ दिन गइरहेको छु। यसपालिको हामीले वडाका कार्यक्रमहरू हामीले वास्तवमा एक दिन हो या एक दिन वा दुई दिनको मात्रै सूचना राख्न पाइयो। हामीले सूचना राखेपछि लाइन पनि गयो, कसैले त्यो सूचना हेर्न पनि पाउनु भएन। हामी कार्यालय कार्यक्रममा छनौटमा जाँदाखेरि वास्तवमा झन्डै हामी मात्रै पनि भयौँ भन्ने जस्तो पनि भयो। तैपनि केही मान्छेहरू आउनुभयो, हामीसँग केही त्यो डकुमेन्ट्सहरू छ, हामीसँग सचिव सर हुनुहुन्छ, हामीले योजना सूचना राखेका छौँ र हामीले सूचना अनुसार सम्पूर्ण टोल टोलमा गएर हामीले त्यो हामीले सूचना राखे अनुसारको स्थलमा गएर हामीले योजनाहरू लिने काम गरेका छौँ। अब भलै यसमा सूचनाको अपुग भयो, यो सूचनाको कार्यक्रम र यो हामीले वडाहरूलाई दिएको यस विषयको अझ प्रष्टता गाउँपालिकाबाटै आए राम्रो हुन्थ्यो। गाउँपालिकाबाट आइरहँदा हामीलाई 2 दिनको पनि 2 दिन 3 दिनको मात्रै म्याद थियो। अब समयसँग यसो भएन भनिरहनु भन्दा नि हामीले समयलाई पालना गरेर कार्यक्रमलाई अगाडि बढाउनुसँग सम्बन्ध थियो र हामीले त्यतापट्टि नगइकन हामीले जे जस्तो हुन्छ सूचना पाउने बित्तिकै हामीले पनि सूचना राख्यौँ र बिहिबार आयो त्यहाँ सूचना, बिहिबार शुक्रबार शनिबार बुधबारतिरबाट भइसकेपछि बिहिबार शुक्रबारतिर हामीले योजनाहरू कलेक्सन गऱ्यौँ र त्यही शनिबार बेलुका या आइतबारसम्ममा हामीले बुझाउनु पर्ने बाध्यता पनि थियो। त्यसले गर्दा यहाँहरूमा पर्न गएको यो दुविधा वास्तवमा सही ढङ्गको प्रश्न आएको छ र यसलाई अझै पनि अब केही त्यस्ता सुझावहरू हुँदाखेरि हामी यहाँ अस्ति हामीले पेसेको कुराहरूमा केही संशोधन गर्न पाइने सकिने म्यादहरू छ भने अझै पनि हामी संशोधन गर्नका लागि पछि पर्दैनौँ। मैले यता यसलाई यति नै भने। अब यसमा कमी कमजोरी हाम्रो पनि रह्यो, हामीले त राम्ररी नै काम गर्न खोजेको भन्ने लाग्छ, तर पनि अब भने जस्तो समय र पर्याप्त समय नभएकै हो। यसमा यहाँहरू सबैसँग म क्षमा चाहन्छु, तर हामीले हाम्रो कुनै नियतले यसलाई त्यसो गर्न खोजेको होइन भन्ने नम्र निवेदन गर्न चाहन्छु। प्रधानमन्त्री रोजगार कार्यक्रममा प्रधानमन्त्री सरले पनि जवाब दिनुभएको छ। यसको लागि यो कार्यक्रम भएन भन्ने कुरा होइन। विद्यालयमा पर्खालको कुरा थियो, त्यो विद्यालय केटाकेटी पढिरहेका छन्, उहाँहरूको मिटिङ पनि त त्यस बिचमा व्यवस्थापन चलेको होला। हाम्रा मनकुमारजी भन्नुहुन्छ कि हामीलाई थाहा भएको हो, विद्यालय व्यवस्थापनलाई थाहा भएको हो, तर हामीले वडाको कार्यक्रमहरू चाहिँ विद्यालय व्यवस्थापनलाई नै दिएर कार्यक्रम गर्छौँ। प्रधानमन्त्री रोजगार पनि चाहिँ उहाँले पनि त्यो चाहिँ विद्यालय व्यवस्थापनलाई नै दिने होला भन्ने बुझ्नु भएछ क्या र। त्यसो भएको हुनाले यसमा बुझाइमा अलिकति तलमाथि हो कि कसो के हो, यस विषयमा हाम्रो प्रधानमन्त्री रोजगार सरले नै यसलाई प्रश्न पार्नुहुन्छ। विद्यालयमा गरिएका कामहरू विद्यालयले थाहा पाइन भन्नु यो पनि अलिकति आफैमा एउटा प्रश्नयुक्त कुरा हो। विद्यालयमा पर्खाल लागेको छ, केटाकेटीहरू पढिरहेका छन्, विद्यालय व्यवस्थापनहरूको मिटिङ त्यस बेला पनि भएको हुनसक्छ, उहाँहरूले बार बार काम गरिरहेछन्। यो यस्तो किन भयो, हामीले गर्थ्यौँ, हामी विद्यालय व्यवस्थापन समिति भएपछि विद्यालयको त हामीले गर्छौँ भन्ने कुराहरू पनि आएको, त्यसै सन्दर्भमा यो भयो होला। वडाको र प्रधानमन्त्रीको रोजगारको कामहरू अलिकति फरक परेको हुनसक्छ। यहाँ हामीले वडाको चाहिँ उहाँहरूलाई नै दिएर 2 साल 3 साल भयो हामीले कन्टिन्यू विद्यालय व्यवस्थापनकै खातामा पैसा जाने गरी कामहरू गर्दैछौँ र प्रधानमन्त्रीको रोजगार जाँदैन उहाँहरूलाई त्यस्तो भएको हो कि अथवा यसमा अरू के हो, कार्यक्रम कसरी सञ्चालन भएको छ, प्रधानमन्त्री रोजगार सरले यसलाई प्रश्न पारिदिनुहुन्छ भन्ने मैले अनुरोध गरेँ।
वन पैदावारको विषयमा अब अलिकति यो रोक्का भन्ने पनि होइन, हामीले यसलाई सूचना गरेको छैनौँ। तैपनि अब के छ भने अलिकति वनमा अहिले समस्याहरू आइरहेको छ। केही साथीहरू वनमा अब तारिक धाउँदै हुनुहुन्छ, केही साथीहरूलाई सङ्कट परेको छ। अब यस बेला अलिकति हामी जनप्रतिनिधिहरू पनि संलग्न अरे भन्ने एउटा अफवाह पनि फैलाइयो, जसले गर्दाखेरि चाहिँ वास्तवमा कुरो त्यसो थिएन। हामी जनप्रतिनिधिहरू जहाँसुकै ठाउँमा जुनसुकै ठाउँमा एउटा निमन्त्रणामा जाइन्छ, निमन्त्रणालाई स्वीकारिन्छ, एउटा भलो चिताएर कुनै पनि सङ्घ संस्थाको सामाजिक काममा उपस्थिति हुन्छ, तर नियत उहाँहरूकै हो, मर्म धर्म उहाँहरूकै हो। हामीले राम्रो चिताएर हामी उपस्थित भएका हुन्छौँ, उहाँहरूलाई सल्लाह सुझाव भएसम्मको आर्थिक सहयोग गर्ने गरी हामी उपस्थित भएका हुन्छौँ। र त्यहाँनिर अलिकति यस विषयमा यहाँहरूलाई धेरै नै थाहा हुन सक्छ र मैले त्यहाँभन्दा धेरै भन्न सकिनँ। र अहिले त्यो भएको पनि होइन, खास गरी हिजो जसले केही मान्छेहरूले वन पैदावार निकासा गरिपाउँ भनेर आउँथे, ती साथीहरू चाहिँ आउनुभएको छैन। जसले अहिलेसम्म लिएकै छैनन् तिनीहरूलाई चाहिँ त्यो आन्दोलन चलेको बेला चाहिहाल्यो। मैले यति मात्र भने त यतिका वर्ष हामी 69-79 सालको जेठदेखि यहाँ कार्यरत छौँ, यतिका दिन चाहिँ आइनस्, यत्रो मुद्दा मामला परेछ किन? राम्रो व्यवसायीहरू आए भने व्यवसायीहरूको कुरा सोचौँला। अब हिजोसम्म त नआएको, अहिले यो द्वन्द्व परेको बेला किन? अब गाउँघरकै साथीभाइहरू त्यसो गरिरहँदा मैले एकदमै त्यसरी एउटा ख्यालठट्टाको रूपमा भनेको, यसमा कुनै समस्या छैन। यो वन पैदावार रोक्ने हाम्रो वडाको हैसियत पनि पुग्दैन। अब यसलाई हामी फुकुवा गरि नै हाल्छौँ। यदि हाम्रो तर्फबाट यो त्यस्तो हुन गएको छ भने अब छिट्टै नै हामी अलिकति यो अलिकति खण्डन मण्डन होस्, अलिकति यो वन पैदावारमा एउटा गर्ने काम र नगर्ने कामको एउटा सही एउटा ट्र्याक होस् भन्ने पनि कामना पनि यसमा रहेको छ। अब यसमा अन्यथा भयो भने म यहाँहरू सबैसँग क्षमा माग्छु। र यो वन पैदावारको काम त्यसरी रोकिएको होइन। यो अलिकति त्यो हिजोसम्म नलिएका मान्छेहरू अहिले माग्न आउँदाखेरि त हिजो चाहिँ कहाँ गइस र अहिले चाहिँ यो माग्न आउँछ भन्ने एउटा सामान्यतया गाउँघरकै साथीभाइहरू भएको हुनाले एकछिन बसिदेऊ, तिमीलाई अहिले यस्तो भएको बेलामा दिइहाल्दाखेरि यो समस्या हुनसक्छ, तिमी फेरि अरू ओभत्रो हुनसक्छ, ओभत्रो माथि ओभत्रो झन् यो खतरा हुन्छ भन्ने एउटा आशय मात्रै हो। यसमा समस्या भएको छ भने यसलाई छलफल गरेर तुरुन्तै हाम्रो वडा तर्फबाट यो यस्तो भएको छ भने यसलाई कुनै त्यस्तो यो ठुलो कुरा मैले ठानिनँ। दोस्रो नम्बरको कुरा यो विद्युतीकरणको कुरा त यो अब के भन्नु र यी मान्छेहरू त साह्रै चोट्टाहरू छन्, यिनीहरू त देख्ने बित्तिकै खोइ कहाँ कसरी हुन्छ, यो गर्नुपर्छ कि जस्तो पनि भएको छ। अब जहीँ त्यहीँ उनीहरूको सम्पत्ति हो, त्यत्रो बाटाभरि छरेको छ, तारहरू जथाभावी छ, उनीहरू यो कुनै उ गरेको छैन। हाम्रो गाउँघरको पनि तिरोभरोहरू धेरैको सरसापटीहरू यताउता गरे, म भरे तिर्छु भोलि तिर्छु भनौँ, त्यति त छ, फेरि त्यति भइकन पनि अहिले हिँडेको गाडीमा तेल लाउने पैसा छैन, लु न 1000 2000 हामी भन्छन्, उल्टो दिनु त परे जाओस्। अब यो अलिकति यो गाउँ खान आएका मान्छेहरूको अलिकति यो जादु हुँदो नै रहेछ। हामी त विकास गर्न आएका भन्दा रहेछौँ र सोझो ढङ्गले उनीहरूलाई सहयोग गरिँदो रहेछ। अब म पनि यसको पीडामा छु, आफै आफै सरसापटीमा परेको छु। अब विकास निर्माणको कुरा ढिलो भयो, आम जनतालाई यो असहयोग भयो भन्ने कुरा त झन् यसको मार त झन् खेप्नै परेको छ। कतिले नुन तेलको पैसा पाएका छन्, आफ्ना छोराछोरीको भाग काटेर भात खुवाएका छन्, आफ्नो फाँटफुँट गर्नुपर्ने समय उसलाई सहयोग गरिएको छ, ज्याला पाएका छैनन्, यो आफ्नो ठाउँमा छ। यस विषयमा त म आफै पनि माग राख्ने नै भएँ। यस विषयको कुरो कहाँ हो, के हो, यसको कतै छेउछेउ छ भने, यसको केही बुझेको छ भने अहिले यस विषयमा समसामयिक कुरो आउला। मैले यस विषयमा यति भनेर म अर्को प्रश्नतिर लागेँ। अब हाम्रो लक्षित समूह भनेर हामीले महिलाहरूको विषयमा एउटा महिला पर्यटन भन्ने एउटा कार्यक्रम राखेको थियो, 1.5 लाखको। यो 1.5 लाखको कार्यक्रम राखिरहँदा महिला समूह बनायौँ र समूहले यो कार्यक्रम अगाडि बढायो। समूहले सम्झौता गर्यो, समूहले अगाडि बढायो र जसमा 4वटा गाडीहरू उहाँहरूले व्यवस्थापन गर्नुभएको थियो। इभाङ 1 2 3 लाई 2टा, 4 नम्बरलाई एउटा र 5 नम्बरलाई एउटा गरेर 4वटा गाडीहरू हो। र यसमा यो चेप्टी हेरेर आए भन्ने बुझिएको छ र यसमा सबैजनालाई समेटेर लाने त्यस्तो खालको कार्यक्रम यो लक्षित समुदाय भनेपछि यस्तै हो, विवादमा परिन्छ। जसले जाँदा गरे पनि अहिले साबुन पनि चल्यो, त्यसको पनि राम्रै कुराहरू अहिले अब त्यहाँ पनि त सबै समावेश हुन सकिएन, त केही कोटा हुँदो रहेछ, केही विशेष हुँदो रहेछ। अब हाम्रा यहाँनिर चाहिँ विभिन्न तालिमहरू गोष्ठीहरू चलिरहँदा सबका सबलाई इच्छुकलाई यो एउटा बाफ्रे बाफ एउटा पिटाउने कुरो भन्दा पनि एउटा त्यस्तो एउटा छनौटको प्रक्रिया त्यस्तै हुँदो रहेछ। अब छनौटमा समितिको नजरमा को को कहाँ के कसरी परियो, अब त्यो समितिले नै जवाफ गर्दा पनि त्यो ठिकै हुने हो। यति मात्रै म भन्न सक्छु कि कुनै भूगोल क्षेत्र नछुटाइकन हामीले जसरी एउटा गाडीको म्यानेजमेन्ट गऱ्यौँ त्यसरी नै जस्तो 4, 5, 9 को दुईवटा, 1 2 3लाई दुईवटा गरेर चारवटा हाम्रो जम्मा जम्मी। अब चारवटा उभोको पनि त्यसरी नै अब 4 नम्बरमा एउटा, उतातिरको मान्छे त्यति धेरै हुँदैन, उता अर्को 5 नम्बरतिर एउटा भन्ने। अब को कसले समूह के कसरी खडा गरियो, को को के कसरी गए, गाडीमा मान्छे त ठुलै गएको भन्ने सुने। अब अरू केहीहरू छुट्नु पनि सक्नुभयो होला यो, किनभने हाम्रो बजेट, हाम्रो कार्यक्रम, हाम्रो यो सबका सबमा हुन नसकेको हो। अब फेरि पनि यस्ता कार्यक्रमहरू हुन्छन्, समेटिँदै जाउँला। गत वर्ष आउँदै पनि हामीले कुनै कुनै गोष्ठीहरू गऱ्यौँ, त्यसलाई पनि गुनासो आएकै हुन्। कस कसैले ड्रम भेट्यौँ, कस कसैले त ड्रम किन चाहिन्छ, हामी त सुन्थ्यौँ मात्रै नि भन्दा पनि सुन्न नि पाइएन, यस्तै हुँदो रहेछ। यस विषयमा गुनासो पनि हर्ष पनि साथसाथमा कार्यक्रम आउँछ, कार्यक्रम गर्नै पर्ने हुन्छ, विवादमा परिन्छ, यो चाहिँ नगर्नु होला भन्ने पनि हुँदैन। हामीले त कार्यक्रम बढाउनै पर्दो रहेछ, बढाउँदा यसरी विवादमा हुन्छ, विवाद आउँछ, किनभने यसमा सबै मान्छे समेटिन सकिँदैन। अब त्यो धार्मिक संरक्षणको विषयमा नि धार्मिक संरक्षण गर्ने मान्छेहरूको बिचमा हामीले यसमा पनि त्यसरी नै छनौट गऱ्यौँ। अब उसका पुरोहितहरू, गुरु माङ्गिमका पुरोहितहरू, अब के भन्छ त्यतापट्टिका, अब त्यसरी नै छनौट गरेर हामीले केही तीर्थ गराउने, केही धार्मिक तीर्थ गराएर त्यसबाट चाहिँ हामीले उहाँहरूले आफ्नो एउटा धर्म संस्कार संस्कृतिको विषयमा केही ज्ञान हुन्छ, केही अनुभव हुन्छ, केही लेनदेन हुन्छ भन्ने एउटा हेतुले हामीले त्यो संस्कार संस्कृति कार्यक्रमहरू हामी 11 जनाको टिमले यहाँदेखि पोखरा लुम्बिनीसम्महरू उहाँहरू भुलेर घुमेर आउनुभएको छ। यसमा जानेहरू हुनुहुन्छ नै, अब नजानेहरूको यसमा केही गुनासो रहन्छ। अब ठिक छ, उहाँहरू पनि अब यो लक्षित कार्यक्रमहरू राख्नुपर्ने हो। अब यसलाई राखेर जाँदा समयमा यसलाई पनि समेटेर जाउँला, यसलाई परिमार्जन गरेर जाउँला, अशोभनीय भयो भने शोभनीय किसिमको कार्यक्रमहरू गरौँला भन्ने म सुझाव राख्न चाहन्छु। यसमा पनि कुनै त्यस्तो होइन, हामीले त्यसमा उहाँसम्म पुगेर बरु उहाँहरूले आफ्नो गोरु गोजीको खर्च हालेर आउनुभयो, यसमा त्यस्तो कुनै भएन भन्ने म त्यही अनुरोध राख्छु। यो एउटा हामीले नगरी नहुने एउटा 5वटा महिलाका, कृषिका, यो के भन्ने वन वातावरणका यस्ता लक्षित कार्यक्रमहरू गर्नु पर्दाखेरि यो यसरी समेटिने र कार्यक्रम राख्नै पर्ने, विवाद आए पनि र कार्यक्रम अगाडि बढाउनै पर्ने हुन्छ। यसमा सबका सब त्यसरी मिलेर यो महिलाहरूको हाम्रो कार्यक्रम म महिला जान पाइनँ अथवा धर्म संस्कारका मान्छेले यो यो भन्ने कुराहरूको ठाउँमा विवाद चाहिँ हुने नै रहेछ। तैपनि हामीले धेर थोर यसलाई कार्यक्रम अगाडि बढाएर यो कार्यक्रमहरू सफल बनाएका छौँ। अब यसलाई म यसरी नै राखेँ। अरू हामीसँग केही प्रश्नहरू केही?
त्यो एउटा प्रधानमन्त्री यो सुरक्षित आवासको प्रभावकारिता कति भन्यो। अर्को चाहिँ समिति गठन भयो, काम भयो, सिफारिस लिन आउँदा सिफारिस दिएन सरकारले भन्ने गुनासो।
यो कुरा चाहिँ नि अब यसलाई त्यो कस्तो हो भने सुमनजीहरूले एउटा काम गर्नुभएछ, उहाँ नै त्यसको पीडित हुनुहुन्छ, उहाँ आउनुभयो, मलाई थाहै छैन, हेरेको पनि छैन, देखेको पनि छैन, त्यहाँ बजेट पऱ्यो अरे भन्ने पनि थाहा छैन। उहाँहरू सिपाही चाहिँ भुक्तानीको त्यो पनि लु यो मलाई थाहा छैन, मैले यो गर्दिनँ भनेको हुँ। यसमा मैले भुल गरेँ भने नि मेरो क्षमा छ। थाहा नभएको कुरो कसो गर्ने भन्ने नै हो। अहिले बुझ्दै लाँदा अब केही कुराहरू अहिले एक्सर्साइज भइरहेका छन्, थाहा नहुनु सक्दो रहेछ, हाम्रो अधिकार क्षेत्र त्यहाँसम्म पनि होइन रहेछ। तथापि पनि अब हाम्रो प्रावधान अनुसार वडा पनि एउटा साथी बस्नुपर्ने, त्यो कसो के हो उहाँको फाइल मैले सही नगरेकै हो, कार्यकारी सरलाई पनि मैले भने हामीलाई थाहा नभएको कुरो म चाहिँ यसरी गर्दा चाहिँ यो भएन, कम्तीमा हामी यहीँ छौँ त एकल फोन आएको छैन, एकल के भएको छैन, त यसरी भुक्तानी आउने चाहिँ मान्छे के हो? निर्णय त कार्यपालिकाको उसबाट गएको होला, बजेट त गाउँपालिकाको होला, म पनि एउटा मेम्बर हुँ भन्ने कुरा भएको हो। त्यस कारणले गर्दा त्यसलाई अब कसो छ के छ, हाम्रो पनि कतै यो बर्खामा दुखाइ पिराइ आदि इत्यादि के के हो, गाउँपालिका पनि आफ्नो एउटा कुरा होला, अथवा मैले अनावश्यक कुरा उठाएको छ भने पनि म क्षमा चाहन्छु, किनभने हामी सानो तहको एउटा सानो जनप्रतिनिधि हौँ, सबै कुरा थाहा पनि छैन, तैपनि थाहा पाऊँ भन्ने हो। गाउँमा के के गतिविधि हुन्छ कुनै पनि उपभोक्तालाई मलाई थाहा छैन भन्नु नपरोस् भन्ने नै हो माग, मेरो पनि मागै हो। यसमा थाहा छ भने त्यसको स्पष्ट जनतालाई स्पष्ट पारौँ, काम गर्नेलाई पनि स्पष्ट पारौँ, काम त्यसरी जाउँ भन्ने आशय हो। यसमा उहाँहरूको कुनै त्यसले बाधा गरेको छ भने अब यसलाई सहज गर्नु पनि पर्छ। मैले यसलाई त्यसरी नै मैले जानेको कुरो राख्न चाहेँ, भएको कुरा पनि त्यही हो। अर्को प्रश्न सुरक्षित आवासको विषयमा अब यहाँ हामीलाई यसपालि 5वटा घरहरू थिए, 5वटा घरमा 5वटा घरहरू मात्रै सिफारिस गर्नु भने त्यो पनि 66-67 सालमा नाम उठेका नामभित्रबाट त्यो नामको रोल क्रमसहित त्यो बेला नाम उठेको रोल क्रम पनि हालेर हामीले 5 घरको सिफारिस गर्नुपर्ने हो। यहाँ अहिले फुसले बारेको त्रिपालले टालेका मान्छेहरूले पनि टिन पाएन, गुनासो त्यो आफ्नो ठाउँमा रह्यो, किनभने त्रिपालले टालेको पनि देखिदेखि खरले टालेको पनि देखिदेखि तिनीहरूलाई टिनको व्यवस्था गर्न सकिएन, किनभने हाम्रो प्रावधान हाम्रो प्राविधिक सरहरूले पनि यस विषयमा प्रश्न पार्नुहुन्छ। हामीले एउटासम्म नाम पनि छिराउन सकिएन, किनभने त्यो छिर्नु पनि हुँदैन थियो, नियमको पालना हामी सबैले गर्नुपर्छ। त्यस कारणले गर्दा हामीले जो जो 66-67 सालमा त्यो बेलाका जनप्रतिनिधिहरूले उठाएका नामहरूको नाम रोल क्रम नै हालेर अहिले हामीले घरका सिफारिसहरू गऱ्यौँ। अन्तिम स्थितिमा के पनि आयो भनेदेखि 6 नम्बरकोले अलिकति नगर्ने भएपछि दुई चारवटा पनि बढाएर हाल्नु भन्ने भयो। हामीले 9-10वटा कतिवटा कार्यक्रमहरू हामीले हाल्यौँ। त्यस हालिदिइरहँदा हामीले भरिसके तीमध्येका पनि आवास नभएका मान्छेहरूलाई दिइकन दिँदाखेरि गुण लाग्ने खालको, उनीहरूले काम गर्ने खालको, घर बनाउनुको लागि एउटा प्रोत्साहन मिल्ने खालको मान्छेहरूलाई त्यसमध्ये पनि छानेर दिएका छौँ। त्यसमा यहाँको कुनै हाम्रो नियतले कुनै त्यस्तो तलमाथि भएको छ भने त्यसलाई पनि अब के गर्नुपर्छ, हामी भोलि पनि भेटघाट हुन्छौँ। काहीँ त्यस्तो तलमाथि भएको छ भने त्यस विषयमा कुराकानी गरौँ। मलाई यो सुरक्षित आवास त फेरि पनि म यहाँ भन्न चाहन्छु कि यो कार्यक्रम त हामीलाई 50वटा जति फेरि पनि आगामी वर्षमा चाहिन्छ, किनभने हाम्रो स्थिति कमजोर छौँ, हामीले जसलाई दिएका छौँ अहिले त्यतिमध्येका एकदम निम्नतम वर्गकालाई दिएका छौँ भन्ने लाग्छ। अब त्यो कार्यक्रमहरू जाइरहँदा उहाँहरूलाई लाभ भएको होला, उहाँहरूले ठुलो एउटा यहाँ पनि सरकार छ हामीलाई पनि देख्छ भन्ने उहाँहरूले बोध गर्नुभएको छ। बिचरा गरिबकोमा जाने त्यो एउटा वास्तवमा राम्रो कार्यक्रम हो भन्ने मलाई लागेको छ। त्यसले एउटा प्रभाव राम्ररी भएको छ। तर अलिकति अघि मैले भने अलिकति जो देखियो जसलाई चाहिँ दिनु पाए हुन्थ्यो भन्ने मान्छेहरूलाई चाहिँ अलिकति दिन पाइएन, किनभने त्यो त्यही बेलै निर्णय भएको, त्यसै बेला नाम नामिसी उठेको र रोल क्रममा परेको मान्छे हुनु पर्यो। यसले गर्दा अलिकति समस्या भयो। अब आगामी दिनमा त्यस विषयमा पनि सोच्ने भन्ने छ। अब यो चाहिँ अलि छिटो गरिहाल्नुपर्ने, वैशाखतिरबाट, वैशाख अन्तिमतिरबाट सुरु भयो। यसलाई अलिकति त्यस्तो चेनफेन गर्न पाइएन, नभएको मान्छेलाई हाल्न पनि पाइएन, छिटो मिठो ढङ्गले दौडाउँदा अलिकति यसमा केही भयो होला। सकेसम्म म कार्यपालिकामा पनि कुरा राख्छु कि आगामी सालमा त्यो नामै लिस्टबाट पनि नदी नआउने त्यस्ता छन् भने त्यहीँबाट पनि खोजौँ, नभए अहिले पनि विपन्न वर्ग अब त्योदेखि 67देखि यता त अहिले 4-5 वर्षको अवधिमा कसैले फुस्को हालेर पनि त बसेको छ, त्यसलाई पनि व्यवस्था गर्न पाइयोस् भन्ने म माग पनि गाउँपालिकासँग राख्छु र यस्ता कार्यक्रमहरू आउँदा अलिकति त्यसरी आइदिए राम्रो हुन्थ्यो भन्ने अनुरोध पनि गर्छु।
धन्यवाद छ वडा अध्यक्षज्यूलाई,
र मेरो प्रश्नको उत्तर अब मैले यसरी नै दिएँ र जे छ म अरू एउटा सुझावको रूपमा लिनेछु भन्दै म यहाँ धन्यवाद।
धेरै धेरै धन्यवाद छ। प्रश्नकर्ता सुमन खनाल र जवाफको निम्ति धन्यवाद छ। सुमन खनालज्यूले धेरै अलि लामो अलि विस्तृतमा राख्नुभएको छ, विषयवस्तु अलि धेरै, र अध्यक्षज्यूले पनि ती प्रश्नहरूको जवाफ र गुनासोहरूलाई सम्बोधन गरिसक्नु भएको छ। केही कुराहरू चाहिँ केही गुनासोहरूलाई तत्कालै सम्बोधन हुने प्रतिबद्धता पनि जनाइसक्नु भएको छ। अब यहाँ प्रधानमन्त्री रोजगारसँग सम्बन्धित र यो महिला समन्वय समितिसँग सम्बन्धित प्रश्नको जवाब बाँकी छ। म दुईजनाको प्रश्न लिन्छु र एकैचोटि जवाफको निम्ति अनुरोध गर्छु। कृपया यहाँले हात उठाइदिनु होला। केही प्रश्न सुझावहरू छन् भने एकैचोटि गरौँ भन्ने हिसाबले दुईजनाको थप लिन्छु, त्यसपछि जवाफमा म लाग्छु। कृपया कसरी केही छ? योगेशजीले उठाउनु भएको छ, कृपया संक्षेपमा राखिदिनु होला बुँदागत रूपमा।
धन्यवाद दाइ। मेरो समस्या चाहिँ म आफ्नै छ एउटा समस्या, यो स्वास्थ्य सम्बन्धी एम्बुलेन्स सम्बन्धीको समस्या छ। यो कस्तो भने मैले मेरो बच्चा योभन्दा 1-2 वर्ष अगाडि यही माङसेबुङ गाउँपालिकाकै एम्बुलेन्स प्रयोग गरेर मैले नोबेल हस्पिटलमा लिएर गएको थिएँ। अब यो कस्तो भयो, मैले त्यहाँ गएपछि बुझेँ यो 10 वर्षभन्दा मुनिको बालबालिकालाई स्वास्थ्य सेवा निःशुल्क भनेर प्रदेश सरकारले होला नि सायद, यो पनि राष्ट्रव्यापी रूपमै त्यो कार्यान्वयन भएको रहेछ। तर मैले गाउँपालिकाको एम्बुलेन्स प्रयोग गरेर जाँदाखेरि त्यहाँसम्म लिएर जाँदा मैले दुईचोटि प्रयोग गरेँ, मैले दुवैचोटि नै रकम तिरेको छ एम्बुलेन्सलाई। मैले यहाँका केही प्रतिनिधिहरूलाई मैले त्यो बारेमा जानकारी पनि गराएको थिएँ। त्यसको कार्यविधि र कार्यान्वयन सम्बन्धी हाम्रो कर्मचारीहरूलाई अलिक राम्रोसँग जानकारी नगराइएको हो कि यसको जोसँग सम्बन्धित छ उहाँले जवाफ दिनुहोला। र अर्को मेरो यो म आफ्नै यो मेरो यो अर्को पनि मेरो आफ्नै समस्या छ। यो मेरो फेवा खोलामा रहेको खेत मेरो आफ्नै खेत हो। त्यो खेतमा अहिले बन्द गरेको जाली छ, सडक, त्यो सडक छ, त्यो सडकले मेरो खेतमा क्षति गरेको छ। र त्यो क्षति मलाई लाग्छ सबैजनाले देखिराख्नु भएको छ, किनभने त्यो बाटो सदरमुकामसँग जोडिएको हुन्छ, सबैजना ओहोरदोहोर गरिराख्नुहुन्छ। त्यहाँनिर मैले त्यो समस्यालाई मैले गाउँपालिकामा धेरैचोटि निवेदन गरिसकेको छु। मैले उपाध्यक्षजी हुनुहुन्छ यहीँनिर, उहाँलाई पनि निवेदन गरेको थिएँ मौखिक रूपमा र आधिकारिक रूपमा मैले प्रशासकीय प्रमुखज्यूलाई पनि मैले निवेदन गरेको थिएँ। र यो समस्या समाधान नभएको किन हो, यो हामीले यो समस्या कहाँ गएर राख्नुपर्ने हो, यो जोसँग सम्बन्धित छ उहाँले यसको पनि जवाफ दिनुहोला। र अर्को यो जेसिबी सम्बन्धी छ, यो जेसिबीको कार्यविधि मैले सुनेअनुसार ठेकदारलाई अलिक कम रेटमा, अब हामीले प्रयोग गर्नु पऱ्यो भने अलिकति यसको अलिकति बढी दिनुपर्ने भन्ने यसको मैले कार्यविधि सुनेको छु। यसको के हो, यसको विषयमा पनि प्रश्न पारिदिनु होला। धन्यवाद।
धन्यवाद योगेश सुब्बा माङ्सेबुङज्यूलाई तीनवटा प्रश्न राख्नुभएको छ। फेरि एकजनाको प्रश्न लिन्छु, अनि जवाफमा लाग्छु म।
कुनै पनि योजनाको काम।
हजुरको नाम र ठेगाना पहिले भन्नुहोस् न।
मेरो नाम जीवन कुमार नेपाल, माङसेबुङ 1, इलाम। यो कुनै पनि योजनाको काम सम्पन्न भएपछि वडाबाट 100% काम भएको भनी अनुगमनसहित फाइल दिएपछि कुनै पनि व्यक्तिबाट मौखिक उजुरी गर्दा सत्य कुराको छानबिन नगरी उजुरी गर्ने व्यक्तिको नाम जान्न पाइन्छ कि पाउने अधिकार छ कि छैन, सो कुरा जान्न चाहन्छु। र मौखिक उजुरीको भरमा समितिलाई अप्ठ्यारो पार्न पाइन्छ कि पाइँदैन, यो कुरा जान्न चाहन्छु।
धन्यवाद सर जीवन कुमार नेपालज्यूलाई। योजना सम्पन्न भइसकेपछि वडाले 100% सम्पन्न भएको भनेर सिफारिस पनि लेखेको छ। कुनै एकजना व्यक्तिले काम नभएको भनेर उजुरी गर्छ, उजुरी गरेको आधारमा गाउँपालिकाबाट उहाँको चाहिँ बजेट कटौती हुन्छ। उहाँको समस्या त्यो हो र उहाँले चाहनु, उहाँको इच्छा चाहिँ त्यो उजुरीकर्ताको नाम सुन्न पाइन्छ कि पाइँदैन भन्ने एउटा प्रश्न। दोस्रो, कसैले त्यसरी मौखिक रूपमा गरेकै भरमा निरीक्षण अनुगमन नगरी भुक्तानी गर्दा पैसा किन काटियो भन्ने गुनासो छ। यहाँलाई धन्यवाद छ। म सबभन्दा अब जवाफको क्रममा लाग्छु। सबैभन्दा पहिले अघि प्रधानमन्त्री रोजगारसँग सम्बन्धित प्रश्न उठेको थियो। यो अस्ति वडा नम्बर 2 को सार्वजनिक सुनवाईमा पनि उठेको विषय थियो। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत कुनै एक ठाउँमा कार्यक्रम हुन्छ, विद्यालयमा कार्यक्रम हुन्छ, काम हुन्छ, विद्यालय व्यवस्थापन समितिलाई अथवा विद्यालयलाई त्यो विषयमा जानकारी हुँदैन। जान्छ टोली, काम सम्पन्न गर्छ, फर्किन्छ, भुक्तानी हुन्छ। यो किन यसरी हुन्छ? प्रधानमन्त्री रोजगार कार्यक्रम सञ्चालन गर्दै गर्दा विद्यालय व्यवस्थापन समितिसँग समन्वय गर्नुपर्छ कि पर्दैन भन्ने विषयमा चाहिँ जवाफको निम्ति म रोजगार संयोजक दिपेश दासज्यूलाई अनुरोध गर्छु। यो चाहिँ सिंहदेवी आदिको विषयमा उठेको कुरा हो।
प्रश्न राख्नुभएको सुमन सरलाई धन्यवाद दिन चाहन्छु। यो सिंहदेवीको केसमा अलिकति थोरै बुझाइमा फरक हो कि जस्तो लाग्यो मलाई।
व्यवस्थापन समितिको बुझाइमा सिंहदेवीमा परेको बजेट चाहिँ उहाँहरूले कार्यान्वयन गर्नुपर्ने, तर बजेट त हाम्रो प्रधानमन्त्री रोजगार कार्यक्रमतर्फको हो। प्रधानमन्त्री रोजगार कार्यक्रमतर्फको बजेटबाट कार्यान्वयन हुने योजनाहरूमा सूचीकृत बेरोजगारहरूमध्येबाट नै रोजगार उपभोक्ता समिति गठन गरेर हामीले कार्यान्वयन गर्नुपर्ने हुन्छ र त्यसरी नै कार्यान्वयन पनि गरेको हो। र समन्वयनमा अलिकति थोरै के कमी रह्यो त्यहाँ भने हाम्रो सूचीकृत बेरोजगार सबै यो बेलको इभाङतिरको, त्यहाँ सूचीकृत बेरोजगार खासै छैनन् उतातिरको। समिति बनाउँदाखेरि हामीलाई यतातिरको सूचीकृत बेरोजगारहरू छानेर समिति बनाउनु पर्ने भयो, उतातिरको एकजना पनि भएनन्, सदस्य पनि रहेनन्। त्यसले गर्दाखेरि थोरै समन्वयनमा अलिकता कमी भएकै होला। यसलाई सुधार गर्नलाई हामी आगामी आर्थिक वर्षदेखि सूचीकरण सबै क्षेत्रबाट सूचीकरण गर्ने प्रक्रियामा हामी लागि परेको छौँ। धन्यवाद।
धन्यवाद सर। यो बिबिएसबाट डाइरेक्ट नभई प्रधानमन्त्री रोजगार अन्तर्गतको बेरोजगारी सूचीहरूको समिति बनाएको कारणले चाहिँ उहाँहरूसँग त्यति समन्वय भएन भन्ने कुरो र उहाँहरूको कुरा पनि खासमा चाहिँ समन्वय गर्नुपर्छ भन्ने छ। आगामी दिनमा चाहिँ समन्वय गरेर अगाडि बढ्ने उहाँको प्रतिबद्धता आइसकेको छ। अब म गाउँपालिकासँग सम्बन्धित प्रश्नको जवाफको निम्ति म प्रमुख प्रशासकीय अधिकृतज्यूलाई अनुरोध गर्छु। दुईवटा प्रश्नको खास गरी यो एउटा चाहिँ एम्बुलेन्स 10 वर्षभन्दा मुनिका बालबालिकालाई चाहिँ निःशुल्क हुनुपर्ने भन्ने सुनेको खास के हो यहाँको कार्यविधि एउटा, अर्को जेसिबीको कार्यविधिमा पनि ठेकदारलाई कम र अरूलाई बढी छ कि छैन उहाँलाई अलिअलि त्यो अस्पष्ट जस्तो छ। र अर्को योजना सम्पन्न भएपछि जो मौखिक रूपमा उजुरी गरियो त्यो चाहिँ रकम कटौती भयो, फिल्डमा गएर निरीक्षण नगरी भन्ने गुनासो छ। यसको जवाफको निम्ति म प्रमुख प्रशासकीय अधिकृत दिलशेर राईज्यूलाई अनुरोध गर्छु।
हुन्छ सर, धन्यवाद। यो विषयले चाहिँ दुई तिनवटा कुरा राख्नु भएको छ। एउटा पहिलो प्रश्न त उहाँको एम्बुलेन्ससँग सम्बन्धित विषय छ। उहाँले मेरो बच्चालाई चाहिँ नोबेल हस्पिटलमा उपचार गर्नलाई चाहिँ दुईपटक लगेँ मैले। मैले सुनेसम्म चाहिँ 10 वर्षभन्दा मुनिका बालबालिकाहरूको चाहिँ निःशुल्क स्वास्थ्य उपचार हुने हुँदाखेरि त्यो नतिर्नुपर्ने होला, तर मैले दुईपटक तिरेँ भनेर चाहिँ उहाँले चाहिँ कुरा राख्नु भएको छ। वास्तवमा यो चाहिँ हाम्रो तिनवटा क्याटेगोरीको मान्छेहरूको लागि मात्रै यो चाहिँ निःशुल्क उपलब्ध गराउने भन्ने व्यवस्था छ। हाम्रो एम्बुलेन्स सञ्चालन सम्बन्धी छुट्टै कार्यविधि छ माङस्याङ गाउँपालिकाको। त्यो कार्यविधि अनुसार चाहिँ ज्येष्ठ नागरिकहरूको हकमा चाहिँ नै निःशुल्क छ, अनि चाहिँ गर्भवती महिलाहरूको हकमा निःशुल्क छ र चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको हकमा चाहिँ निःशुल्क छ। यी व्यक्तिहरू तीन वर्गका जुन व्यक्तिहरू हुनुहुन्छ उहाँहरू हकमा बाहेक अरू सबैको हकमा लागु हुन्छ, बालबालिकाको हकमा पनि लागु हुन्छ। त्यसले गर्दा उहाँले जुन कुरा सुन्नुभएको छ त्यो गलत सुन्नुभयो। अब त्यो बालबालिका निःशुल्क स्वास्थ्य उपचार गराउने भन्ने विषय त्यो प्रदेशको कार्यक्रम हो कि जस्तो लाग्छ मलाई, होइन? त्यो हाम्रो कार्यक्रम पनि होइन। र स्वास्थ्य उपचार र अब एम्बुलेन्सको विषय अलिक फरक पनि हो कि जस्तो लाग्छ। उहाँलाई चाहिँ अस्पतालमा निःशुल्क रूपमा स्वास्थ्य पाउने कुरा भन्नु खोज्नु भएको होला, त्यो निःशुल्क बालबालिका निःशुल्क उपचार भन्ने कुरा, तर एम्बुलेन्स सेवाको चाहिँ तिर्नुपर्ने हुन्छ। हामीले सबैलाई लिइरहेका छौँ, उहाँको हकमा मात्रै चाहिँ लिएको अवस्था चाहिँ होइन। र अब अर्को कुरा यो हो, जेसिबीको कुरा गर्नुभयो। जेसिबी सञ्चालनसँग पनि सम्बन्धित हाम्रो एउटा छुट्टै कार्यविधि छ, माङस्याङ गाउँपालिकाको कार्यपालिकाबाट पारित भएको कार्यविधि छ। त्यसले चाहिँ एउटै रेट छ सबैको हकमा। उहाँले चाहिँ जे कुरा सुन्नुभयो त्यो चाहिँ त्यो ठिक सुन्नु भएन, त्यो गल्ती सुन्नुभयो। त्यो सबैको ठेकदारको हकमा पनि अथवा चाहिँ उपभोक्ताको हकमा पनि अथवा कुनै व्यक्तिको हकमा पनि, या तिनै थरीका चाहिँ व्यक्तिलाई पनि दिने गरेको छ। कसैले चाहिँ व्यक्तिगत हिसाबले पनि मेरो निजी कामको लागि चाहिँ उपयोग गर्छु भन्नुभयो भने पनि उहाँहरू समेतलाई चाहिँ हाम्रो एउटै रेटबाट चाहिँ त्यो शुल्क लिने गरेको चाहिँ कार्यविधिले व्यवस्था गरेको छ। र त्यो रेटको पनि आधार हामीले खास गरिकन हाम्रो चाहिँ जिल्ला दर रेट छ, त्यो जिल्ला दर रेटको आधारमा चाहिँ कार्यविधिको हामीले ठ्याक्कै राखेको अवस्था र 29,000 जस्तो लाग्छ मलाई ठ्याक्कै। तेलसहितको हकमा चाहिँ 29,000, त्यो तेल बाहेकको हकमा चाहिँ 18,000 दिनुपर्छ। सबैले एउटै हो, त्यो कसैलाई बढी कसैलाई चाहिँ कम भन्ने होइन। यो फेवा खोलामा चाहिँ पानी पसेको भन्ने विषयमा उहाँ आउनु पनि भएको थियो अस्ति निवेदन लिएर। अनि यो विषयमा चाहिँ मैले हाम्रो प्राविधिक शाखा साथीहरूसँग छलफल गरेँ। उहाँले के भन्नुभयो भने यो विषयमा धेरै पटक छलफल भयो, यो हाम्रो मात्रै विषय भन्दा पनि उहाँ आफू पनि यो विषयमा चाहिँ अलिकति जागरुक सचेत भएर चाहिँ उहाँले पनि पहल गर्नुपर्ने विषय थियो। यहाँ आएर निवेदन दिने बित्तिकै हाम्रो तहबाट चाहिँ ठ्याक्कै अब समाधान निकाल्न हाम्रो तहबाट चाहिँ त्यसको सोल्युसन खोजिहाल्ने विषय भन्दा पनि उहाँले पनि कतिको प्रयास गर्नुभयो, त्यसमा पनि डिपेन्ड गर्ने कुरा हो भन्ने कुरा भयो। अनि एउटा अर्को उपाय के थियो भनेदेखि मैले उहाँलाई भनेको पनि थिएँ, हाम्रो एउटा न्यायिक समिति पनि छ, तपाईँलाई मर्का परेको विषयमा चाहिँ सुनवाई गर्नको लागि उपाध्यक्षजीको संयोजकत्वमा न्यायिक समिति बस्छ, एउटा गठन भएको हुन्छ, त्यो न्यायिक समितिमा पनि राख्नु होला भनेर उहाँले चाहिँ उपाध्यक्षज्यूलाई पनि भेटा गर्नुभएको छ, सम्पर्क गर्नुभएको छ। यो विषयमा चाहिँ मैले भन्दा पनि उपाध्यक्षले पनि अलिकति केही अहिले थप्नुहुनेछ।
अर्को जीवन कुमार नेपालजीले चाहिँ मौखिक उजुरीको भरमा योजनाको रकम भुक्तानी चाहिँ भएन अथवा कट्टा भयो कटौती भयो भन्ने कुरा चाहिँ गर्नुभएको थियो। वास्तवमा यो एउटा उहाँहरूको चाहिँ खानेपानी योजना रहेछ, उहाँ आफैको होला, अघि उहाँ आइ पनि राख्नु भएको थियो। यहाँ चाहिँ के कुरो आएको थियो भनेदेखि हाम्रो साथीहरू चाहिँ फिल्डमा जानुभएको थियो अनुगमन गर्नको लागि। फिल्डमा अनुगमन गर्दाखेरि चाहिँ अब त्यसमा चाहिँ पुरानो पाइप प्रयोग भएको भन्ने देखियो भन्ने कुरा उहाँहरूले चाहिँ ल्याउनु भयो। फिल्डबाट आउँदाखेरि प्रतिवेदन दिँदाखेरि पहिला जुन स्टकको सामान थियो पाइपहरू, त्यो पाइप चाहिँ उहाँले प्रयोग गर्नुभएको छ। अहिले चाहिँ नयाँ योजनाको लागि चाहिँ खरिद गरिएको भनेको पाइपहरू चाहिँ राखिएको छ भन्ने कुरा गर्नुभयो। अनि त्यसो किन गरियो भन्दाखेरि अब पुरानो पाइप चाहिँ अब सडेर जान सक्छ, खेर धेरै पुरानो पनि भइसक्यो, त्यसलाई सदुपयोग गरौँ र यो नयाँ स्टक त अब पछिसम्म पनि रहन सक्छ, त्यसलाई नयाँलाई चाहिँ राखौँ अनि पुरानो चाहिँ प्रयोग गरौँ भन्ने हिसाबले चाहिँ उहाँले चाहिँ त्यो पुरानो प्रयोग गर्नुभएको रहेछ भन्ने कुरा गर्नुभयो। अब त्यसो हुँदाखेरि के हुन्छ त भन्दाखेरि हाम्रो सार्वजनिक खरिद ऐन र नियमले चाहिँ पुरानो चाहिँ मालवस्तुहरू चाहिँ प्रयोग गरेको अवस्थामा त्यसको 50% मात्र भुक्तानी दिनुपर्ने भन्ने व्यवस्था छ। अनि त्यसैलाई टेकेर हामीले चाहिँ 50% मात्र भुक्तानी दिने गरी चाहिँ हाल अगाडि बढाउँ, त्यो भुक्तानी भइ पनि सकेको थियो। र उहाँहरू फेरि अब अहिले आउनुभएको छ र अब सपनामा नै आउनुभयो, उहाँहरू फोटोहरू पनि ल्याउनु भयो, के के देखाउनु पर्ने उहाँले देखाउनु भयो र हाम्रो फिल्डमा जाने साथीहरू उहाँले कन्भिन्स पनि गर्नुभयो, यो चाहिँ होइन रहेछ, त्यो गलत चाहिँ सूचना रहेछ अथवा हामीले हेर्दाखेरि पनि अलिकति राम्रोसँग हेर्न सकिने कि क्या हो भन्ने जस्तो कुरा उहाँहरूले पनि फिलिङ गर्नुभयो, उहाँहरूले पनि महसुस गर्नुभयो। र अहिले चाहिँ त्यसलाई करेक्सन गर्ने गरी उहाँले निवेदन दिनुभएको छ र प्राविधिक शाखाबाट चाहिँ एउटा निर्णय पनि आइसकेको छ, उहाँले एउटा प्रतिवेदन पनि तयार गर्नुभएको छ। यो चाहिँ पुरानो प्रयोग भएको होइन रहेछ, त्यो हामीलाई कहाँ प्राप्त सूचना चाहिँ गलत रहेछ, नयाँ प्रयोग चाहिँ पाइप प्रयोग भएको हुँदाखेरि पूर्ण चाहिँ भुक्तानी दिने भन्ने किसिमले चाहिँ अहिले त्यो अगाडि बढिरहेको अवस्था छ। अब जुन चाहिँ उहाँको छुटेको रकम थियो आधा रकम करिब 12,000 जस्तो लाग्छ मलाई, त्यो चाहिँ पाउने क्रममा छ, यो छ। अनि अर्को एक दुईवटा कुरा चाहिँ मसँग पनि सम्बन्धित, अघि सुमन खनालजीले चाहिँ धेरै कुराहरू खास गरिकन चाहिँ वडा नम्बर 2सँग सम्बन्धित कुरा राख्नु भएको थियो। त्यसमा चाहिँ एक दुईवटा कुरा चाहिँ अब वडाज्यूले चाहिँ जवाफ दिँदाखेरि पनि कार्यकारीज्यूलाई पनि यो विषयमा मैले जानकारी गराएको थिएँ, उहाँलाई पनि थाहा होला भन्नुभएको छ। यो सिफारिसको विषयमा चाहिँ के थियो भनेदेखि यो डोल्टार खेल मैदानमा चाहिँ स्तरोन्नति गर्नको लागि भनेर चाहिँ पछिल्लो पटक प्रदेश सरकारबाट हामीलाई 6 लाख रुपियाँ चाहिँ प्राप्त भएको थियो र त्यो काम चाहिँ अब उपभोक्ता समितिबाट चाहिँ गराउन सक्ने हामीसँग समय थिएन, बजेट ढिलो आयो। त्यसले गर्दाखेरि तत्काल अब काम गर्नु पर्दाखेरि के त भन्दाखेरि हामीले चाहिँ कार्यपालिकाको बैठकबाटै निर्णय गरेर चाहिँ फल्ना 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 योजना चाहिँ कोटेसनबाट चाहिँ निर्माण व्यवसाय मार्फत गराउने भन्ने चाहिँ निर्णय भएको थियो र त्यो निर्णय अन्तर्गत चाहिँ त्यो डोल्टार खेल मैदानको त्यो स्तरोन्नति काम पनि हामीले गरेका थियौँ। र हामीले चाहिँ यो आर्थिक ऐन नियम अनुसार चाहिँ कोटेसनबाट अथवा टेन्डरबाट चाहिँ ठेक्का सम्झौता गरेर चाहिँ कामहरू गर्दाखेरि वडाको सिफारिस चाहिँ चाहिँदैन। जो उपभोक्ता समितिबाट चाहिँ काम सम्पन्न हुन्छ, काम गराइन्छ भनेदेखि सुरुदेखि उहाँहरू त्यो वडा चाहिँ कार्यालय चाहिँ त्यो काममा चाहिँ इन्भल्भ हुनुहुन्छ। सुरुमा आम भेला गर्नेदेखि लिएर उपभोक्ता समिति गठन गर्ने, सिफारिस गर्ने, पछि भुक्तानीको बेला पनि गर्ने जस्ता कुराहरू उहाँहरू सुरुदेखि बाँधिनु त्यहाँ जोडिनुहुन्छ। तर निर्माण व्यवसायीसँग अथवा ठेक्काको प्रक्रिया मार्फत गरिने कुराहरूमा चाहिँ उहाँहरू जोडिनुहुन्न, उहाँहरूलाई जानकारी पनि यथार्थमा वास्तवमा हुँदैन। उहाँले जानकारी भएन मलाई भन्नुभएको त्यो आदि त्यो चाहिँ अब कानुनी हिसाबबाट चाहिँ जानकारी अब नभएको पनि हो, जानकारी दिइरहनु पर्ने अवस्था पनि होइन। र त्यसले गर्दाखेरि उहाँले चाहिँ म कहाँ आउनु पनि भएको थियो, साथीहरू जानुभएको छ उहाँ सिफारिस माग्न, मलाई थाहै छैन, यो थाहै नभएको विषयमा चाहिँ मैले कसरी सिफारिस दिनु भन्ने कुरा उहाँले राख्नु गइसकेपछि उहाँलाई पनि अब दिनुपर्छ भनेको एक प्रकारको दबाब पनि भयो होला अथवा के होला भन्ने एउटा जिज्ञासा पनि भयो होला। उहाँ आउनुभएको थियो म कहाँ, वडा अध्यक्षज्यू चाहिँ आउनुभएको थियो। अनि मैले त्यही भनिदिएको थिएँ, अब यो चाहिँ उपभोक्ताबाट हुने हकमा मात्रै तपाईँले सिफारिस गर्ने हो कानुन त, त्यो बाहेकबाट अरू चाहिँ ठेक्काबाट हुने कुरामा सिफारिस नदिए पनि फरक पर्दैन, तपाईँले नगर्नु भए पनि केही फरक पर्दैन, त्यो अगाडि बढ्छ भनेर त्यो अगाडि बढिसकेको अवस्था पनि छ। त्यो यथा त्यो हो त्यस विषयमा। अनि अब यही प्रसङ्गमा अब यो ग्रामीण विद्युतीकरणमा पैसा सङ्कलन गरेको भन्ने कुरा चाहिँ यहाँ सवाल जवाफ पनि भयो। यो वास्तवमा हामीले चाहिँ आधिकारिक रूपमा अब कहाँ यो ग्रामीण विद्युतीकरण भइरहेको छ र त्यसको लागि के कति पैसा कसबाट चाहिँ सङ्कलन गरिरहेको छ भन्ने कुरा थाहा भएन। यो विषयमा चाहिँ अब हामीले चाहिँ सोधीखोजी गर्नुपर्ने जस्तो मैले देखेँ। अब सम्बन्धित निकायसँग, विद्युत प्राधिकरणसँग होइन, यहाँ अब पैसा नै कलेक्सन गर्नुपर्ने अवस्थाको थियो भनेदेखि त यो विषयमा हामीलाई पनि जानकारी हुनुपर्थ्यो कि विद्युत प्राधिकरणले हामीलाई पनि चाहिँ जानकारी दिनुपर्थ्यो कि हामीले केही जानकारी छैन। यो विषयमा चाहिँ मेरो अलिकति ध्यान आकर्षण भएको छ। विद्युत प्राधिकरणसँग यो के चाहिँ कहाँ चाहिँ भइरहेको छ विद्युत प्राधिकरणको के अरे चाहिँ विद्युत विस्तार कार्यक्रम र के पैसा उठाउनु पर्ने हो भन्ने कुरा चाहिँ अब उहाँसँग पनि बुझ्नुपर्ने मैले देखेको छु। र अब त्यो 4 दिने साबुन बनाउने तालिमको पनि कुरा गर्नुभएको थियो। यो तालिम चाहिँ वडाको होइन, वास्तवमा यो हाम्रो चाहिँ गाउँपालिकाकै तर्फको पालिका स्तरकै बजेट हो।
भएको हुँदा यो चाहिँ हामीसँग पनि सम्बन्ध छ। अलिकति यो विषयमा उपाध्यक्षलाई पनि बढी जानकारी छ। त्यो सुरुमा चाहिँ के भएको थियो भनेदेखि मैले जानकारी पाएसम्म हाम्रो एउटा महिला समन्वय समिति छ, लक्षित समुदायको प्रत्येकको ज्येष्ठ नागरिकको पनि समन्वय समिति छ, दलितको पनि समन्वय समिति छ, अपाङ्गता भएका व्यक्तिहरूको पनि समन्वय समिति छ र महिलाहरूको पनि समन्वय समिति छ। र यो लक्षित समुदायसँग सम्बन्धित कार्यक्रमहरू चाहिँ हामीले सकेसम्म लक्षित समुदायकै व्यक्तिहरू मार्फत त्यो जुन समन्वय समिति गठन गरेको छ त्यो समितिबाटै गर्दाखेरि बढी प्रभावकारी हुन्छ भन्ने हिसाबले चाहिँ उहाँहरू मार्फत नै गराउने कोसिस हाम्रो गाउँपालिकाको तर्फबाट हुन्छ। र यो लक्षित समुदायहरूमा म आइसकेपछि पनि, म कार्तिकमा आएँ, गत कार्तिकमा आइसकेपछि पनि यो जुन जुन यसो सप्ताह हेर्दाखेरि कार्यक्रमहरू देखेँ लक्षित समुदायसँग सम्बन्धित, त्यसको विषयमा चाहिँ उहाँहरूसँग मैले एकपटक भेट गरेर चाहिँ छलफल गरौँ र यो कार्यक्रमलाई छिटो गरौँ भन्ने प्रयास पनि गरेको थिएँ। र हाम्रो चाहिँ प्रशासन योजना शाखाको तर्फबाट उहाँहरूलाई चाहिँ बोलाउने, समन्वय गर्ने अनि जानकारी गराउने काम पनि भएको थियो। र कतिपय चाहिँ समन्वय समितिका पदाधिकारीहरूसँग म आफूले पनि फोन गरेको थिएँ र उहाँहरूले एकदमै ढिलो गर्नुभयो। वास्तवमा समयमा चाहिँ पटक्कै आउँदै आउनु भएन। तर ज्येष्ठ नागरिकको चाहिँ अलिकति चाँडै भयो, उहाँ चाहिँ आउनुभयो र 2 लाख रुपियाँ कार्यक्रम थियो, त्यो एउटा ज्येष्ठ नागरिक आश्रम स्थल भन्ने चाहिँ निर्माण गर्नुभएको छ पर बजारमा, र अरू चाहिँ आउनु भएन। लास्टमा चाहिँ यो महिला समन्वय समितिका पदाधिकारीहरू आउनुभयो। अब त्यो समय पनि एकदमै कम भइसकेको थियो र उहाँहरूले सुरुमै चाहिँ कार्यक्रम के ल्याउनु भएको थियो भनेदेखि 4 दिनको गर्ने भन्ने सुरुमै थियो उहाँहरूको सोच चाहिँ। मैले के भने भनेदेखि यत्रो बजेट छ, यो बजेट चाहिँ 4 दिनको कार्यक्रमबाट चाहिँ जस्टिफाई गर्न सकिँदैन, 4 दिनको कार्यक्रमबाट यत्रो पैसा खर्च गर्न मिल्दैन, भोलि चाहिँ समस्या हुन्छ, क्वेसन हुन्छ, त्यसले गर्दा यसलाई चाहिँ 7 दिनको गर्नुपर्छ र सहभागीको सङ्ख्या पनि 30 जनाको गर्नुपर्छ भनेर मैले नै भएर चाहिँ त्यसलाई संशोधन गरेर चाहिँ हामीले सम्झौता गर्दाखेरि 30 जना सहभागी गराउने गरी र 7 दिनको चाहिँ कार्यक्रम गर्ने भनेको थियो। र पछि अब के भयो भनेदेखि अब हामी पनि धेरै व्यस्त, समय चाहिँ एकदम कम भइरहेको अवस्थामा धेरै योजनाहरू, त्यसले गर्दाखेरि अब म त्यहाँ सुरुदेखि सहभागी हुन पनि पाइनँ। र मैले के सुनेँ भनेदेखि अब त्यसलाई चाहिँ अब समय नभएको कारणले गर्दाखेरि अब सबै अब हतार बर्खा एउटा चाहिँ काम पनि गर्नुपर्छ, खेतीपाती काम पनि, तालिममा यत्रो समय बढी खर्च नगरौँ, बरु यो तालिमको जुन अवधि छ हामी 10 देखि 5 बजीसम्म चाहिँ तालिम गर्छौँ भनेदेखि त्यो समयलाई बढाउँ, बिहान र बेलुकाको समय पनि त्यो तालिममा चाहिँ सदुपयोग गरौँ, दिनको सङ्ख्या चाहिँ घटाउँ भन्ने उहाँहरूले चाहिँ सहमति गरेर चाहिँ त्यसरी चाहिँ कार्यक्रम चलेको रहेछ। कार्यघण्टाको हिसाबले कम छैन, खालि दिनको सङ्ख्या चाहिँ कम भयो, 7 दिनको ठाउँमा चाहिँ 4 दिन भयो, तर कार्यघण्टा जुन चाहिँ घन्टा चाहिँ काम गरेको तालिम गरेको अवधिको घन्टाको अवधि त्यो चाहिँ कम भएको छैन। त्यसरी चाहिँ त्यो कार्यक्रम भएको भन्ने मैले बुझेको छु। अब यो समन्वय समितिको महिला समन्वय समितिको मान्छेहरू यहाँ आउनु भएको भएदेखि धेरै राम्रो हुन्थ्यो, उहाँ पनि जिम्मेवार हो वास्तवमा यो कार्यक्रमको लागि। र मैले देखेको चाहिँ अब त्यहाँ।